हेलो साथीहरू, आज हामी 10 क्लासको कम्पलसरी म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 1 सेट्स समूह पढ्छौँ। एउटै भिडियोमा हामीले यो हल च्याप्टर कभर गर्छौँ। यो हामीले भिडियो लामो भए पनि हामीले यो मजाले पुरै कन्सेप्टको साथ पढ्नेछौँ सेट्स टोटल च्याप्टर। तपाईँले यो भिडियो मात्रै हेर्नुभयो भने तपाईँलाई पछाडिको केही कन्सेप्ट छैन, केही आउँदैन, तैपनि तपाईँले मजाले एसईईमा गएर तपाईँले यसको क्वेसन गर्न सक्नुहुन्छ। एकदम सजिलो छ, धेरै दिमाग पनि खराब गर्नु पर्दैन। हामी यही च्यानलभित्र आज हाम्रो फर्स्ट च्याप्टर छ सेट। अब पछिको दिनमा अब हामी लगातार सबै हामीले पढ्दै जान्छौँ। यो युट्युब भिडियो तपाईँहरूले यो भिडियो जस्तो नसोच्नु होला, यो क्लास हो। यहाँ तपाईँहरूले पढ्न आउँदाखेरि कपी, कलम र क्यालकुलेटर लिएर आउनु होला। एकदम हामीले सजिलोको साथ, एकदम सिम्पलको साथ सबै यो 15वटा च्याप्टर म्याथको, कम्पलसरी म्याथको छ, सबै यही च्याप्टरमा पढ्छौँ। यही सब्जेक्ट नभएर अर्को अर्को सब्जेक्ट पनि पढ्छौँ। सबै फ्रीमा हुन्छ। फ्रीमा भए पनि क्वालिटी तपाईँले पे गरेको भन्दा नि धेरै राम्रो हुनेछ। त्यसैले त्यो विश्वासका साथ तपाईँले एक दुईवटा मात्रै पहिला भिडियो हेर्नुहोस्, त्यसपछि आफै थाहा भइहाल्छ यो सरसँग यो च्यानलमा पढ्छु कि पढ्दिनँ भनेर। त्यसैले एउटा कम्प्लिट कमसेकम भिडियो हेर्नु होला, अनि मात्रै मजा आउँछ। आज हाम्रो के छ भने चाहिँ आज हामी पढ्ने सबभन्दा पहिला के दुईटा सेटवालाको हिसाबहरू, भेन डायग्राम कसरी बनाउने, भेन चित्र कसरी बनाउने, तिनवटा सेट्सहरूवालाको भेन डायग्राम कसरी बनाउने र भेन डायग्रामबाट सोल्भ कसरी गर्ने। हामीले सबभन्दा मेन काम भेन डायग्राम बनाउनु हो। भेन डायग्राम बनाउन जसलाई आइसक्यो त्यसले मजाले सेट्सको सबै क्वेसन, एसईईमा आउने सबै क्वेसन सोल्भ गर्न सक्छ। त्यसैले हामीले मेन हाम्रो काम के हो, दुईटावाला तिनटावालाको कसरी भेन डायग्राम बनाउने र कसरी त्यही भेन डायग्रामबाट क्वेसनको एन्सर निकाल्ने त्यो सिकाउँछु। एकदम सजिलो छ। र त्यस पश्चात लास्टमा हामीले पास्ट इयर क्वेसन गर्छौँ, जुन यानि कि एसईईमा सोधेको क्वेसन गर्छौँ र हामीलाई तपाईँलाई होमवर्क पनि दिन्छौँ। यति काम गर्छौँ र यति मात्रै गरिसकेपछि तपाईँले सेट कम्प्लिट गर्न सक्नुहुन्छ। धेरै दिमाग खराब गर्नु पर्दैन, युट्युबमा यताउता खोजी खोजी हेरिराख्नु पर्दैन, ट्युसन स्युसन केही गर्नु पर्दैन। अब सबभन्दा पहिला हामी त्यही गर्छौँ। के गर्छौँ, यो भेन डायग्राम नेपालीमा भेन चित्र दुवैको लागि हो है, दुवै मिडियम, सरकारी गभर्मेन्टवाला नेपाली मिडियम, इङ्ग्लिस मिडियम दुवैको लागि हुन्छ, किनभने म्याथमा धेरै फरक पर्दैन। र हामी लगभग लगभग मैले नेपाली पनि भनिदिन्छु सजिलोको लागि, र मेन हाम्रो इङ्ग्लिसमै हामीले लेख्छौँ, किनभने पछि गएर 10 क्लास पछि त सबै इङ्ग्लिसमै हुनेछ, तपाईँलाई थाहै छ। त्यसैले अहिलेदेखि बानी बसाल्न सुरु गरिदिनुहोस् होला। अब हेर्नुहोस्, हामी सबभन्दा पहिला भेन डायग्राम बनाउन सिकाउँछौँ र त्यहीँबाट क्वेसन सोल्भ गर्न पनि सिकाउँछौँ। एकदम सजिलो छ। सबभन्दा यहाँ म टाइम लिन्छु है, यहाँ भेन डायग्राम बनाउन कसरी बनाउने, के गर्ने, जसलाई आउँछ भने यो नसोच्नु होला कि मलाई आउँछ म त हेर्दिनँ। अब आउँछ भने भिडियोलाई अगाडि तपाईँले बढाएर क्वेसनै सोल्भ हेर्नु पनि सक्नुहुन्छ। तर मैले यहाँ मात्रै भेन डायग्राम बनाउन सिकाउँदिनँ, यसबाट कसरी क्वेसन सोल्भ गर्ने त्यो पनि सिकाउँछु। त्यसैले अलि धैर्य धारण गरेर, धीरज राखेर तपाईँले हेर्नु होला। अब पहिला मैले यहाँ यसरी बनाएरै ल्याएको छु, तपाईँले कपीमा बनाउनु होला। तर हामी 1 2 3 4 सेटहरू लिएर त्यस्तो गर्दैनौँ, हामी रियल लाइफ इक्जाम्पल लिएर गर्छौँ, अलि बुझ्न सजिलो हुन्छ भनेर। तपाईँ आफ्नै स्कुलमा जानुहोस्। ल मैले तपाईँको नाम राम मानिदिएँ, के अरे तपाईँको नाम राम, आरले मैले राम मानिदिएँ। अब रामसँग भएका सेट भनेको के हो, मैले त्यति डिफिनिसन सिफिनिसन दिएन, किनभने हामीलाई त्योहरू चाहिँदैन। हामीले 6 देखि पढ्दै आइरहेको छौँ। सेट भनेको अब कुनै पनि चिजको कलेक्सन हो, त्यति हामी डिटेलमा नजाऊँ। तर त्यही अब रामसँग भएका सामानहरूको म सेट बनाउँदैछु। रामसँग के के छ, रियल लाइफ इक्जाम्पल। ल तपाईँ राम हो, अब रामसँग के के छ त, तपाईँसँग अब के के छ, तपाईँसँग अब तपाईँ मलाई हेरिरहनु भएको छ भने मोबाइल त फिक्सै होला, मोबाइललाई यमले डिनोट गरिदिए। तपाईँ अब स्कुल गइरहनु भएको छ, स्कुल जानुहुन्छ सधैँ, त्यसैले तपाईँसँग त साइकल होला फिक्सै, तपाईँसँग साइकल होला, मोबाइल होला, अझै मैले के तपाईँसँग अझै के हुनसक्छ, ल एउटा तपाईँ एउटा एकदम राम्रो मान्छे, तपाईँ अलि ह्यान्डसम, त्यसैले एउटा के ग्लास, सन ग्लास पनि, चस्मा पनि राख्नुहुन्छ, त्यसैले मैले जीले डिनोट गरिदिएँ। र तपाईँ क्रिकेट प्रेमी, क्रिकेट लभर हुनुहुन्छ, त्यसैले तपाईँसँग एउटा ब्याट पनि छ। यति कुराहरू तपाईँसँग छ। अनि हाम्रो सीता, तपाईँकै फ्रेन्ड सीता छ। ल, सीतासँग के के छ? सीतासँग नि आज भोलि सबैसँग मोबाइल हुन्छ, त्योसँग नि मोबाइल छ। त्यसपछि त्योसँग नि साइकल छ, साइकलमा त्यो पनि स्कुल आउँछ, तर त्योसँग चस्मा छैन, त्योसँग चस्मा छैन। त्योसँग के छ? त्यो क्रिकेट पनि खेल्दैन, त्यसैले ब्याट राख्दैन। त्यसले के राख्छ? भलिबल एकदम मन पराउँछ उसले, त्यसैले उसँग भलिबल छ। मैले के गरिरहेको छु? सेट बनाइरहेको छु। सेटमा के, हामीले सेटमा भएका अब मान्छेहरूसँग के के छ, अब रामसँग यो यो थियो, सीतासँग ल यति कुरा छ, यति कुरा मात्रै छ सीतासँग। अब यो सेट बनाइसकेपछि तपाईँलाई क्वेसनहरूमा सेट दिएकै हुन्छ। मैले यसरी भनी भनी बनाएको किन छु भने चाहिँ तपाईँले बुझ्न सजिलो हुन्छ। अब हामीले सबभन्दा पहिला यो बनाउनको लागि र यहाँबाट सोल्भ गर्नको लागि, यसलाई भेन डायग्राम भन्छ है, भेन चित्र नेपालीमा। यो बनाउनको लागि, यसबाट सोल्भ गर्नको लागि हामीलाई युनियन, इन्टरसेक्सन, रिलेटिभ कम्प्लिमेन्ट, कम्प्लिमेन्टहरू बुझ्न एकदम आवश्यक हुन्छ, जुन तपाईँले 6 देखि 9 क्लाससम्म धेरै पढ्नु भएको छ। तर आउँछ आउँदैन मलाई थाहा छैन, म अहिले सिकाइदिन्छु, एकदम सजिलो छ। सबभन्दा पहिला यसलाई भन्छ कि इन्टरसेक्सन। के भन्छ? इन्टरसेक्सन भन्छ। इन्टरसेक्सन भनेको के? उल्टा यु बुझ्दा नि भयो अथवा उल्टा कप बुझ्दा नि भयो। इन्टरसेक्सन, यसलाई के भन्छ? इन्टरसेक्सन। इन्टरसेक्सन भनेको उल्टा यु अथवा उल्टा कप भन्दा नि भयो। अब इन्टरसेक्सन भनेको के हो त्यो बुझौँ पहिला, एकदम सजिलो। इन्टरसेक्सन भनेको यहाँ हेर्नुहोस्, म यसमा भनेर बुझाउँछु, तपाईँले जहाँ पनि सेटमा लगाउन सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, राम र सीता छ। इन्टरसेक्सन भनेको राम इन्टरसेक्सन सीता भनेको के भयो भने चाहिँ राम र सीतासँग भएको सामानहरू, मिल्ने सामानहरू कुन कुन छ त्यो के भित्र पर्छ? राम इन्टरसेक्सन सीताभित्र। यानि कि इन्टरसेक्सनभित्र के मिल्ने सामानहरू, यसलाई सामान यो सेटभित्र छ भने सामानलाई कम्पोनेन्ट भन्छ, मिल्ने कम्पोनेन्टहरू यहाँ इन्टरसेक्सनमा पर्छ। अब यहाँ मिल्ने के के छ हेर्नुहोस् त, यहाँ हाम्रो मोबाइल छ, यहाँ हाम्रो साइकल, दुवैसँग मोबाइल पनि छ, दुवैसँग साइकल छ, ग्लास सनग्लास त छैन, हाम्रो ब्याट पनि छैन, यानि कि दुईटा मिलिरहेछ, मोबाइल र साइकल मिलिरहेछ। के मिलिरहेछ? मोबाइल र साइकल मिलिरहेछ। यानि कि हामीले के बुझ्यो? इन्टरसेक्सन भनेको मिल्ने, दुवैसँग राम र सीतासँग के के मिलिरहेछ, के के सामानहरू दुवैसँग छ, त्यो इन्टरसेक्सनमा पर्यो। त्यो के के थियो? मोबाइल र साइकल थियो। यही भेन डायग्राममा भर्दाखेरि, भेन डायग्राम बनाउँदाखेरि हेर्नुहोस्, हामीले यहाँ इन्टरसेक्सन निकाल्यो। इन्टरसेक्सन भनेको सिम्पल हामीले के बुझ्यो? दुवै यहाँ राम र सीता छ भने राम र सीतासँग भएको मिल्ने सामानहरू के छ त्यो इन्टरसेक्सनमा पर्छ। यहाँ भेन डायग्राममा इन्टरसेक्सन पार्ट कुन हो त? इन्टरसेक्सन पार्ट हेर्नुहोस् त, यो के हो? यसलाई मान्नुहोस् के? राम मान्नुहोस्, एउटा डल्लोलाई राम र एउटा डल्लोलाई के मान्नुहोस्? सीता। यहाँ जे छ त्यो मान्नुपर्छ, यसरी बनाइन्छ। र यो ठुलो यो तपाईँले रेक्ट्याङ्गल हेरिरहनु भएको छ, यसलाई के भन्छ? युनिभर्सल सेट। यहाँ टोटल पर्छ, त्यो पछि कुरा गरौँला। अहिले जे जे भन्छु धेरै दिमाग नलगाएर सुन्दै जानुहोस् र कपीमा इम्पोर्टेन्ट लाग्छ त्यो लेख्दै जानुहोस्। अब यहाँ हेर्नुहोस्, यो राम छ, राम पार्ट कुन हो? यो टोटल पार्ट राम हो र यो टोटल पार्ट सीता हो। अब रामसँग भएको यहाँ छ कम्पोनेन्टहरू, सामानहरू, सीतासँग भएको यहाँ छ। तर हामीले यहाँ निकालेका छौँ कि इन्टरसेक्सन, जुन इन्टरसेक्सन पार्ट, इन्टरसेक्सन पार्ट भनेको मिलेको पार्ट सधैँ यसमा भरिन्छ है। कसमा? यसमा। जुन यहाँ इन्टरसेक्ट भएको छ, राम र सीता इन्टरसेक्ट भएको छ, यहाँ हेर्नुहोस् त, त्यसमा इन्टरसेक्सनमा आएको सबै सामानहरू भरिन्छ, मिल्ने सामानहरू भरिन्छ। यानि कि यो पार्टलाई के भन्छ? यहाँ राम र सीता छ भने राम इन्टरसेक्सन सीता, यदि एबी भएको भए एबी, जे भएको भए त्यो लेख्थ्यो हामीले। अब यहाँ के के पर्यो त हेर्नु त, मोबाइल पर्यो, साइकल पर्यो। यानि कि यहाँ के के पर्यो? मोबाइल पर्यो र साइकल पर्यो। म यसरी भर्छु, मोबाइल पर्यो, साइकल पर्यो। अब हेर्नुहोस्, युनियनको कुरा रह्यो। युनियन भनेको के हो त? एकदम सिम्पल। यहाँ फेरि हेर्नुहोस्, राम र सीता दुईजना छ, दुवैजनासँग केही केही सामानहरू छ। अब राम युनियन सीता भनिदियो भने के भयो? राम अथवा सीतासँग भएको सबै सामानहरू, राम अथवा सीतासँग भएको सबै सामानहरू यो युनियनमा पर्छ। युनियनलाई सिम्पल युले अथवा कपले जनाउँछ, सुल्टो कपले जनाइन्छ। अब यहाँ हेर्नुहोस् त, रामसँग के के छ? यसमा त सबै पर्छ। रामसँग मोबाइल छ, साइकल छ, ग्लास छ, क्रिकेट ब्याट छ। र अब सीताको पनि सबै लेख्नु पर्यो। सीताको लेख्न जाँदा तपाईँले मोबाइल लेख्नुहुन्छ, तर मैले भनेको थिएँ कि सबै पर्छ, राम अथवा श्याम सबसँग भएको सबै सामानहरू, यानि कि योसँग यति मैले पहिला लेखिसकेँ। अब सीताको लेख्न जाँदा फेरि मोबाइल आएको छ। के आएको छ? फेरि मोबाइल आएको छ। यता हेर्नु है, बोर नहुनुहोस्, मैले यहाँ यति टाइम लगाएर बुझाइरहेको छु। किन? किनभने क्वेसन गर्दाखेरि यस्तै कन्सेप्टहरू लगाउनु पर्छ क्या। विदाउट कन्सेप्ट मैले तपाईँलाई त्यतिकै घोकाइदिएँ कि यसमा यो पर्छ, त्यसमा त्यो पर्छ भने चाहिँ क्वेसन गर्न गाह्रो भइरहेको हुन्छ स्टुडेन्टलाई र म्याथलाई नै होललाई मान्छेले गाह्रो मानिरहेको हुन्छ। तर त्यस्तो छैन, अलिक बुझ्नुहोस्, त्यसपछि तपाईँलाई मजा आउन सुरु भइहाल्छ। अनि त्यसपछि मलाई भनिराख्नु पर्दैन कि राम्रोसँग हेर्नुहोस्, आफै हेर्नुहुन्छ राम्रोसँग, अहिले मात्रै भनिरहेको छु। यहाँ हेर्नुहोस्, फेरि मोबाइल यहाँ आयो, यानि कि मैले फेरि मोबाइल लेखिदिएँ। तर सेटमा के हुन्छ भने एउटा कम्पोनेन्ट रिपिट गर्न पाउँदैन। यहाँ मोबाइल पहिला आइसकेको छ, फेरि मोबाइल लेख्न पाइँदैन, त्यो विचार गर्नुपर्छ है। यहाँ फेरि मोबाइल त आयो, किनभने रामसँग नि छ, सीतासँग नि छ। तर र मैले भनेको छु युनियनमा सबै हुन्छ। अब सबै हुने बित्तिकै म फेरि मोबाइल लेख्छु, तर फेरि लेख्न पाउँदैन। सेटको नियमै छ, सेटमा भएको कम्पोनेन्टहरू रिपिट गर्न पाउँदैन। एकचोटि मोबाइल आइसकेपछि फेरि मोबाइल लेख्न पाइँदैन, यानि कि म यो लेख्दिनँ। त्यस्तै साइकल पनि पाइँदैन, रिपिट भएको छ। र बाँकी रह्यो भलिबल, यानि कि भलिबल, यानि कि राम इन्टरसेक्सन सीता भनेको के भयो? राम इन्टरसेक्सन सीता भनेको यत्रो सामानहरू भयो। अब मैले भने, सरी, युनियन हो है, इन्टरसेक्सन भनिदिएँ मैले। अब राम युनियन सीता भनेको यत्रो सामान छ, योहरू सबै पर्यो। अब यो कहाँ भर्ने त? इन्टरसेक्सन भनेको राम र सीता जहाँ इन्टरसेक्ट भएको थियो यति पार्ट, त्यसलाई इन्टरसेक्सन हामीले भन्यो। अब युनियन भनेको के हो भने चाहिँ राम र सीता यो पुरै पार्ट छ नि, यो पिङ्क, व्हाइट, येल्लो, यो तिनवटै पार्टलाई के भन्छ? तिनवटै पार्ट, यानि कि यो होल पार्टलाई यस्तो तपाईँले हेरिरहनु भएको छ नि त्यहाँ, त्यो होल पार्टलाई के भन्छ? राम युनियन सीता। के भन्छ? राम युनियन सीता। यानि कि यो होल पार्टमा के भर्न पाउँछौ? यो भर्न पाउँछौ। अब कहाँ कहाँ भर्ने त? हेर्नुहोस् त, मोबाइल र साइकल आइसक्यो त इन्टरसेक्सनमा, त्यसैले यहाँ अब हामीले यो लेख्नु पर्दैन, बाँकी रहेको यति लेख्नुपर्छ। अब यति कहाँ कहाँ लेख्ने त? एकदम सिम्पल, यहाँ थोरै दिमाग लगाउनुहोस्। हामी रामसँग के के छ? यो, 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 यो यत्रो चारवटा चिज छ, यो छ। अब मोबाइल र साइकल आइसकेछ, बाँकी रह्यो के? के रह्यो बाँकी? हामीसँग बाँकी रह्यो, अब हामीसँग होइन, रामसँग, तपाईँसँग बाँकी रह्यो एउटा ग्लास, त्यस्तै एउटा ब्याट बाँकी रह्यो, एउटा ब्याट बाँकी रह्यो। कलर मैले चेन्ज गरिदिएँ। के के बाँकी रह्यो? ग्लास बाँकी रह्यो र ब्याट बाँकी रह्यो। र सीतासँग के बाँकी रह्यो त? सीतासँग मोबाइल छ, साइकल छ, मोबाइल साइकल छ। सीतामा त आइसकेको छ मोबाइल साइकल, त्यस्तै राममा पनि मोबाइल साइकल आएको थिए, बाँकी रहेको ग्लास र हामीले ब्याट लेखिदिए। त्यस्तै यसमा के हुन्छ? यसमा volleyball, mobile cycle volleyball, mobile cycle volleyball सीतासँग छ। यसरी दुईटा वालामा भरिन्छ। अब यहाँ अहिले यति मात्रै गरौँ र एउटा कुरा अझै बुझ्नुहोस्। एउटा कुरा के बुझ्नुहोस् भनेपछि सिम्पल, हामीले यहाँ हेर्नु त यत्रो आएको थियो, यो टोटल पार्टमा हेर्नुहोस् त आइसक्यो सबै, mobile, cycle, glass, bat, volleyball सबै आइसक्यो। यसलाई नै यो पार्टलाई के भन्छ? राम युनियन सीता। अब यो लास्ट रिलेटिभ कम्प्लिमेन्ट बुझ्नुहोस् है, रिलेटिभ कम्प्लिमेन्ट बुझ्नुहोस्, एकदम सिम्पल छ। रिलेटिभ कम्प्लिमेन्ट भनेको के हो त? रिलेटिभ कम्प्लिमेन्ट भनेको यहाँ राम रिलेटिभ कम्प्लिमेन्ट सीता छ, यो माइनस जस्तो हेर्नु भएको छ नि, त्यसलाई रिलेटिभ कम्प्लिमेन्ट भन्छ। राम रिलेटिभ कम्प्लिमेन्ट सीता भनेको के हो भने चाहिँ रामसँग भएको मात्रै सामान, राम रिलेटिभ कम्प्लिमेन्ट सीता भनेको के? रामसँग भएको मात्रै सामानहरू, रामसँग मात्रै भएको। जस्तै यहाँ हेर्नु त, रामसँग मोबाइल छ, साइकल छ, अझै के के छ? ग्लास छ, ब्याट छ। तर यो भनेको के? राम रिलेटिभ कम्प्लिमेन्ट सीता भनेको रामसँग भएको मात्रै, रामसँग भएको मात्रै भन्नाले अब रामसँग र सीतासँग त यो दुईटा मोबाइल र साइकल त राम सीता दुवैसँग छ, यानि कि दुवैसँग छ त्यो हटाइदिने। र मात्रै भन्नाले अब रामसँग मात्रै भएको के के छ? ग्लास छ र ब्याट छ, जुन सीतासँग छैन। यो भनेको के? रामसँग भएको मात्रै, सीतासँग जुन हुन पाइएन त्योहरू मात्रै यसमा लेख्छौँ। भन्नाले के के भयो? यो मोबाइल र साइकल त सीतासँग पनि छ भन्नाले यो भएन, बाँकी रह्यो के? ग्लास र ब्याट। यानि कि यसमा के पर्यो? ग्लास र ब्याट पर्यो, ग्लास र ब्याट पर्यो। हेर्नुहोस् त, ग्लास र ब्याट पर्यो। किन मोबाइल र साइकल परेन? दुवैसँग थियो। यसलाई निकाल्न हामीले बच्चामा पढ्या होला कि योबाट यो घटाउने र जुन जुन मिलिरहेछ त्यो नलेख्ने, बाँकी रहेको अगाडिवाला लेख्ने। त्यसरी तपाईँ पढ्नुभयो होला, तर त्यसरी नबुझ्नुहोस्, यसरी बुझ्नुहोस्। राम रिलेटिभ कम्प्लिमेन्ट सीता भन्नुको अर्थ रामसँग भएको मात्रै सामानहरू, रामसँग मात्रै भएको सामानहरू जुन सीतासँग पनि छ त्यो सामानहरू लेख्न पाइँदैन। सीतासँग मोबाइल थियो, साइकल थियो, त्यसैले राममा भएको मोबाइल साइकल लेखिनँ मैले। यानि कि अब यो पार्ट कहाँ हुन्छ त, भेन डायग्राममा कहाँ भर्ने त, त्यो त बुझ्न एकदम जरुरी छ। किनभने हामीले क्वेसन गर्दा त्यस्तै कुराहरू ध्यान दिनुपर्छ। अब यसलाई हेर्नुहोस्, यो राम रिलेटिभ कम्प्लिमेन्ट सीता भन्नुकै अर्थ के हो? यसरी यसलाई यसरी डिनोट गर्छ, जुन म पछि सिकाउँछु। अहिलेको लागि यसरी मात्रै बुझ्नुहोस् कि राम रिलेटिभ कम्प्लिमेन्ट सीता भनेको रामसँग भएको मात्रै र रामसँग भएको मात्रैको पार्ट कुन हो? यो हेर्नुहोस् त, हाम्रो पिङ्क कलर, पिङ्क कलरमा के छ? जी छ र बी छ, ग्लास छ र ब्याट छ। यानि कि हाम्रो यो ग्रिन पार्टलाई के भन्छ? राम रिलेटिभ कम्प्लिमेन्ट सीता। यसलाई भन्छ रामसँग भएको मात्रै सामानहरू। त्यस्तै सेम सीतासँग भएको मात्रै सामानलाई यसरी लेखिन्छ, सीतासँग मात्रै भएको सामानलाई यसरी लेखिन्छ, सीता अगाडिमा माइनस are. यसमा कसरी आउँछ? अब सीतासँग मात्रै भएको, यानि कि अब यो मोबाइल र साइकल त रामसँग पनि छ, यानि कि त्यो लेख्न पाइएन। मात्रै हेर्नु त भलिबल त रामसँग छैन, मात्रै सीतासँग छ, यानि कि यसमा भलिबल आयो। र जुन पार्टलाई यहाँ येल्लो कलरले देखाइएको छ त्यो बुझ्नु होला। यति कुरा बुझिसकेपछि तपाईँले लगभग यसमा तपाईँले धेरै कुरा बुझ्नुभयो। यति मात्रै बुझिसकेपछि लगभग क्वेसन गर्न सक्नुहुन्छ। थोरै बाँकी छ, यो पार्टलाई के भन्छ। त्यसैले अब हामीले यो रियल लाइफ इक्जाम्पलबाट बुझ्यो, अब नम्बरको इक्जाम्पलबाट बुझौँ, यही कुरा हो है। यति गरिसकेपछि तपाईँले अब क्वेसन गर्छौ, तपाईँहरू नआत्तिनु होला। क्वेसनमा हामी गइसकेपछि त्यहाँ सोल्भ गरेपछि झन् तपाईँलाई रमाइलो लाग्नेछ। यो बुझेको कुरा कति काम लाग्छ त्यो तपाईँलाई त्यहाँ थाहा हुन्छ क्वेसनमा। यहाँ हेर्नुहोस् त, नम्बर वाइज यो भनेको युनिभर्सल सेट हो। युनिभर्सल सेटबाट दुईवटा सेट एबी बनेको छ। मैले त्यो रियल लाइफ के के भनेर दिएको थिएँ। यहाँ हामीले एबी सेट माने, जुन सेटको कम्पोनेन्टहरू यति छ भनेर मैले भनिदिएँ। अब यहाँ भर्छौँ हामी, यहाँ भर्छौँ। अब यहाँ भर्दाखेरि यहाँ के छ? इन्टरसेक्सन छ। इन्टरसेक्सन भन्ने बित्तिकै मिल्ने मात्रै। अब एबीमा मिलिरहेको कुन कुन छ? मिलिरहेको हेर्नुहोस् त, 4 मात्रै मिलिरहेछ, 4 मात्रै मिलिरहेछ, यानि कि यो 4 भयो। जुन कहाँ भरिन्छ? यो ए र यो बी भयो भने 4 यहाँ भरिन्छ। त्यस्तै युनियन भनेको अब यो दुवैमा भएको 1 छ, 2 छ, 3 छ, 4 छ, फेरि यहाँ 4 छ, दुईचोटि लेख्न पाइँदैन। अब 5 र 6 भन्नाले अब कहाँ भर्ने? 1 2 3 यहाँ भर्ने, 1 2 3 4 पनि आइसकेको छ, त्यसैले फेरि 4 नलेख्ने। अर्कोमा जाने, 4 5 6 छ, 4 आइसकेको छ, बाँकी रह्यो 5 र 6। त्यस्तै रिलेटिभ कम्प्लिमेन्ट भनेको कसरी हुन्छ? रिलेटिभ कम्प्लिमेन्ट भनेको अब ए अगाडिमा छ, अगाडिमा ए भन्नुको अर्थ के कि एसँग भएको मात्रै, एसँग मात्रै भएको, त्यो ख्याल गर्नुपर्छ, एसँग मात्रै भएको। अब एसँग 1 छ, 2 छ, 3 छ, 4 छ, तर बीसँग नि 4 छ, यानि कि यो 4 त दुवैसँग छ र यो भनेको त एसँग मात्रै भएको, एसँग त 1 2 3 मात्रै छ। र जुन पार्ट यो तपाईँलाई थाहै छ, मैले भनिसकेको थिएँ कुन पार्ट, यहाँ यो हाम्रो के भन्छ यसलाई पिङ्क पार्ट, त्यस्तै यहाँको तपाईँले आफै बुझ्न सक्नुहुन्छ 1 2 3 यो पार्ट हाम्रो के भयो A minus B, A relative complement B। त्यस्तै बी रिलेटिभ कम्प्लिमेन्ट एमा 5 6 पर्छ मात्रै बीसँग भएको। अब यो कुरा लास्ट कुरा के हो भने चाहिँ कम्प्लिमेन्ट के छ, यो ए कम्प्लिमेन्ट बी कम्प्लिमेन्ट हुन्छ। अब मैले यो नदेखाएर अहिले ए युनियन बीको कम्प्लिमेन्ट भन्नाले के हुन्छ, ए युनियन बीको कम्प्लिमेन्ट। ए युनियन बी भनेको के मैले भनेको थिएँ, यो पार्टलाई, यो दुइटै डल्लोलाई यो यसलाई के भन्छ, ए, यो ए छ र बी छ भने चाहिँ ए युनियन बी भयो यो पार्ट। अब हाम्रो ए युनियन बीको कम्प्लिमेन्ट भनेको के, कुनै पनि चिजको माथि कम्प्लिमेन्ट यसरी डिनोट गरिन्छ। अब त्यो कम्प्लिमेन्ट भनेको के भयो भने जे को कम्प्लिमेन्ट छ त्यो बाहेक, जे को कम्प्लिमेन्ट दिएको छ, जस्तै ए को कम्प्लिमेन्ट छ भने ए बाहेक, बी को कम्प्लिमेन्ट छ भने बी बाहेक। यहाँ ए युनियन बी को कम्प्लिमेन्ट छ भने ए युनियन बी बाहेक रहेको बाँकी सबै केमा पर्छ, ए युनियन बी को कम्प्लिमेन्टमा पर्छ। के बुझ्नुभयो? के बुझ्नुभयो? जे को माथि कम्प्लिमेन्ट छ, अहिले के को माथि छ, ए युनियन बी को माथि छ, यानि कि ए युनियन बी बाहेक जे बाँकी रह्यो त्यो सबै ए युनियन बी को कम्प्लिमेन्टभित्र पर्छ। अब ए युनियन बी भनेको यो दुईटा डल्लो, त्यो बाहेक रहेको पार्ट के हो, यो बाँकी भाग हो, त्यसमा के पर्यो, ए युनियन बी को कम्प्लिमेन्ट, जुनको के के हुन्छ हेर्नुहोस् त, जुन के के हुन्छ यहाँ हेर्नुहोस्। पहिला ए युनियन बी कति छ, यो 1 2 3 4 5 6 छ र पुरै हाम्रो यु कति छ, 8 सम्म छ। अब 6 सम्म आइसकेको छ, दुईटा मात्रै 7 8 बाँकी रह्यो, यानि कि 7 8 मात्रै पर्छ। यसमा हेर्नुहोस् एबीमा यो ए युनियन बीमा 6 सम्म आइसकेको छ, बाँकी रहेको दुईटा छ 7 र 8, त्यो भाग पर्छ 7 8, यो खाली रहेको भाग के भयो, त्यसको अर्थ ए युनियन बी को कम्प्लिमेन्ट भयो। कसरी निकाल्छ, कम्प्लिमेन्ट निकाल्न त आउँछ होला, के गर्नुपर्छ, यस्तो छ भने you minus के गर्ने, ए इन्टरसेक्सन बी गर्ने, सरी ए युनियन बी गर्ने, आफै आइहाल्छ। यु कति छ, 1 2 3 4 5 6 7 8 र हाम्रो ए युनियन बी कति छ, यहाँ हेर्नुहोस् त 1 देखि लिएर 6 सम्म छ। अब जति छ त्यो लेख्ने, 1 2 3 4 5 6। र हामीलाई अब रिलेटिभ कम्प्लिमेन्ट हेर्नुहोस् त, कम्प्लिमेन्टलाई सोल्भ गर्दाखेरि रिलेटिभ कम्प्लिमेन्ट आउँछ। अब रिलेटिभ कम्प्लिमेन्ट आउँछ भने चाहिँ रिलेटिभ कम्प्लिमेन्ट कसरी सोल्भ गर्छ, अब यहाँ भएका सबै कम्पोनेन्टहरू यहाँबाट हटाउने, बाँकी रहेको लेखिदिने। यहाँ भएको हेर्नुहोस् 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ, अनि यति छ। यो सबै नलेख्ने, मिल्ने नलेख्ने, बाँकी रहेको लेख्ने। यसरी रिलेटिभ कम्प्लिमेन्टको सोल्भ हुन्छ। 7 र 8 यो साइडको मतलब हुँदैन है, यो साइडको हेर्नु पर्दैन, त्यो ख्याल गर्नु होला। यसरी हाम्रो आउँछ, त्यो मैले डाइरेक्ट लेखिदिएँ 7 र 8। अब यसरी हामी भर्न सक्छौँ र भर्न आयो भने तपाईँले जुन पनि हिसाब सोल्भ गर्न सक्नुहुन्छ। तर एउटा कुरा अब के बुझ्नुहोस् भने सानो कुरा, त्यसपछि हामी क्वेसनतिर जान्छौँ। हामीले सानो कुरा के बुझ्नुपर्छ भने अब यो कम्पोनेन्टहरू हेर्नुहोस् त, हामी क्वेसन सोल्भ गर्न जाँदा यहाँ कम्पोनेन्टहरू यसरी यति धेरै छ। अब यति धेरै छ भने यसलाई अब के गर्न, हामीलाई सधैँ यति धेरै यहाँ लेख्न अटाउन नसक्ला, त्यसैले हामीले कम्पोनेन्टलाई गनेर लेख्ने चलन हुन्छ र क्वेसनहरू दिँदा पनि हामीलाई एकैचोटि नम्बर अफ कम्पोनेन्टहरू दिएको हुन्छ। यसरी दिएको हुँदैन, यो यसरी कम्पोनेन्ट सबै कम्पोनेन्ट देखाएर दिएको हुँदैन, कतिवटा कम्पोनेन्ट छ त्यो दिएको हुन्छ। त्यो कसरी लेख्छ भने चाहिँ यसको कम्पोनेन्ट कतिवटा छ, यो नम्बर अफ युनिभर्सल सेटको कम्पोनेन्ट कतिवटा छ हेर्नु त, 1 2 3 4 5 6 7 8वटा छ, यानि कि नम्बर अफ you कति भयो, 8 भयो। त्यस्तै हेर्नु त एकमा कतिवटा कम्पोनेन्ट छ, 1 2 3 4, यानि कि नम्बर अफ ए कति भयो? 4 भयो। त्यस्तै नम्बर अफ बी कति भयो भन्नुहोस् त, भन्नुहोस् त कति भयो? 1 2 3, 3 भयो। त्यस्तै ए इन्टरसेक्सन बी, यानि कि number of A intersection B कति भयो त? र number of A intersection B एउटा मात्रै छ, यानि कि 1 भयो। गन्ने है, यो 4 फेरि नलेखिदिनु होला। र यसरी यसलाई फेरि मिडल ब्राकेटमा लेखिँदैन, यसलाई सिम्पल लेखिन्छ, 1 भयो। त्यस्तै यसको कति आफै गनेर मलाई कमेन्ट गर्नु होला, म तपाईँको कमेन्टको सधैँ प्रतीक्षा गर्छु। त्यसैले यो कतिवटा भयो यसरी गनेर मलाई कमेन्ट गर्नुहोस्, कति हुन्छ, यतिवटा हुन्छ भनेर त्यो मलाई कमेन्ट गर्नु। फेरि धेरै सिम्पल छ सर, यस्तो के कमेन्ट गर्न भन्नुभयो भनेर लाग्ला, तर गर्नुहोस्, मलाई मजा आउँछ, तपाईँलाई मजा आओस् नआओस्। अब त्यस्तै ए माइनस बी तपाईँले निकाल्नुहोस् कति हुन्छ। अब आफैले यहाँ मैले भर्न पनि सिकाइदिएको थिएँ, त्यो अनुसार पनि निकाल्न सक्नुहुन्छ। यहाँ मैले निकालेर पनि देखाइदिएँ, यो अनुसार पनि निकाल्न सक्नुहुन्छ। अब हामी क्वेसनतिर एकैचोटि जान्छौँ, क्वेसनबाट पनि धेरै कुरा सिक्छौँ र लगभग यहीँबाट हाम्रो सबै काम पनि हुन्छ। यो हाम्रो क्वेसन सोधेकै क्वेसन हो है। क्वेसन लामो भए पनि एन्सर सर्ट हुन्छ यो सेट च्याप्टरको। त्यसैले पहिला क्वेसन पढ्नुहोस्, इङ्ग्लिस नेपाली दुइटैमा छ है, 5-6 मार्क्सको क्वेसन आउँछ तपाईँको, यसैमा सोधेकै क्वेसन छ। यहाँ हेर्नुहोस् के छ, एउटा कक्षाका 100 जना विद्यार्थीहरूमा 30 जनाले वातावरण विज्ञान मात्रै अध्ययन गर्न र 40 जनाले अर्थशास्त्र मात्रै अध्ययन गर्न मन पराउँछन्, तर 10 जनाले यीमध्ये कुनै पनि विषय अध्ययन गर्न मन पराउँदैनन्, यस्तो भनेको छ। अब मैले के मानिदिएँ भने चाहिँ यहाँ भनेको पनि छ कि हाम्रो वातावरण विज्ञानलाई यसले डिनोट गर भन्नाले नम्बर अफ साइन्स। र यहाँ कुरा के भनेको छ, क्वेसन राम्रोसँग पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ र सबै मैले अगाडि भनेको कुराहरू सबै यहाँ हामीले एकदम लगाउनु पर्छ, किनभने मैले त्यत्तिकै कुनै कुनै कुरा भनेको छैन, सबै काम लाग्ने कुरा हो। यहाँ हेर्नुहोस् के भनेको छ, एउटा कक्षामा 100 जना विद्यार्थीहरू, यानि कि टोटल स्टुडेन्ट कति छ? 100। टोटल भन्ने बित्तिकै नम्बर अफ के भयो? युनिभर्सल सेट भयो। कति छ? 100 जना छ। त्यस्तै फेरि भनेको छ 30 जनाले वातावरण विज्ञान मात्रै अध्ययन, यानि कि 30 जनाले के गर्छ? मात्रै वातावरण विज्ञान, यानि कि के अरे हाम्रो के भन्छ साइन्स, वातावरण विज्ञानलाई के भन्छ? Environmental science. 30 जनाले मात्रै इन्भाइरोमेन्टल साइन्स पढ्छ, मात्रै भनेको छ। हेर्नुहोस् त, मात्र भनेको छ। मात्र भन्ने बित्तिकै के हुन्छ? मैले भन्न बिर्सेको थिएँ कि क्या हो यो। हेर्नुहोस्, ए रिलेटिभ कम्प्लिमेन्ट बी, यहाँ हेर्नुहोस्, फेरि पछाडि जाम, पछाडि भनिसकेपछि त्यहाँ अगाडि पढ्न मजा आउँछ। ए रिलेटिभ कम्प्लिमेन्ट बी भनेको के? एसँग मात्रै भएको कम्पोनेन्ट। यसलाई यसरी पनि डिनोट गर्छ, जहाँ के आयो 1 2 3 छ, र यसलाई यसरी पनि डिनोट गर्छ। कसरी? N not A, N not A, number of A 4वटा भयो, एन नोट ए कतिवटा भयो? एन नोट ए भनेको एसँग भएको मात्रै, जसमा यो 4 त ए र बी दुवैसँग छ, त्यो परेन, 1 2 3 यो मात्रै पर्यो भन्नाले एन नोट ए 3 मात्रै हुन्छ। यहाँ मात्रै भन्ने बित्तिकै एमा मात्रै भएको, टोटल एमा भएको होइन, एमा मात्रै भएको। अब ए र बी छ भने ए र बीमा मिल्नेवाला हामी लेख्दैनौँ, त्यो ख्याल गर्छौँ, त्यसलाई यसरी डिनोट गरिन्छ है, त्यो ख्याल गर्नु होला। अब त्यो यहाँ पनि मात्र भन्ने बित्तिकै हामीले नम्बर अफ ए यसरी डिनोट गर्नुभयो भने रङ हुन्छ। यहाँ त ए को कुरै छैन, यहाँ यसको छ। यहाँ नम्बर अफ यस यसरी डिनोट गरेर 30 लेख्नुभयो भने सरासर रङ हुन्छ। मात्र भन्ने बित्तिकै नट लेख्न नबिर्सिनु होला। त्यस्तै एन नोट अझै के भनेको छ? इकोनोमिक्स, अर्थशास्त्र भनेको छ। इकोनोमिक्स कति छ? 40। यहाँ नोट लेख्न नबिर्सिनु होला, किनभने मात्र मात्र भनेको छ, मात्र नभनेको भए फेरि हामी लेख्दैन थियो, त्यो ख्याल गर्नु होला है। अब क्वेसन एकदम मजाको छ। यति कुरा भनेको त अझै हेर्नु, 10 जनाले यी मध्ये कुनै पनि मन पराउँदैन। 10 जनाले अब न हाम्रो साइन्स मन पराउँछ न इकोनोमिक्स मन पराउँछ। उसले न साइन्स मन पराउँछ, एउटा डल्लो ल साइन्सको दिए, एउटा डल्लो के को छ? एउटा डल्लो इकोनोमिक्सको छ। र साइन्स र इकोनोमिक्स कुनै पनि मन नपराएको कहाँ बस्छ त?
एउटा यो भेन डायग्राम छ भने यो बाहिर बस्छ। बाहिर पार्टलाई के भन्छ? अब यो पार्टमा नपर्नु भन्नाले के भयो? यो पार्टमा नपर्नु भनेको नम्बर अफ के भयो? यस, यस युनियन ई। यस भनेको के? साइन्स, हाम्रो इन्भाइरोमेन्टल साइन्स, युनियन इकोनोमिक्स भन्नाले के? यो बाहेक। अब यो बाहेक भन्नाले के? बाहेक लेख्नको लागि के गर्छौँ? माथि कम्प्लिमेन्ट राखिदिन्छौँ। यानि कि न हाम्रो साइन्समा न इकोनोमिक्समा दुवैमा दुवै मन नपराउने स्टुडेन्टहरू 10वटा छ। दुवै मन नपराउने यानि कि यो दुईवटा डल्लो बाहेक बस्ने स्टुडेन्ट कति छ? 10वटा बाहिर। र बाहिरको लागि सधैँ हामीले यस जे छ, अब जुन सेट मानेको छौँ त्यसको युनियनको कम्प्लिमेन्ट गर्छौँ। त्यो तपाईँलाई थाहै होला, थाहा छैन भने थाहा गर्नुहोस्। मैले त्यो भनिसकेँ कि कम्प्लिमेन्ट भन्ने बित्तिकै जे को कम्प्लिमेन्ट हामीले राख्छौँ त्यो बाहेक। अहिले यो युनियन यस युनियन ई राखेको छौँ भन्नाले यस युनियन ई भनेको यति भयो र त्यसको कम्प्लिमेन्ट राख्ने बित्तिकै यो बाहेक, यो बाहेक अब कति? यो बाहेक भन्नाले योभन्दा बाहिर। कहिलेकाहीँ हाम्रो इन्टरसेक्सनको कम्प्लिमेन्ट भन्यो भने यो बाहेक मात्रै हुन्छ। इन्टरसेक्सनको कम्प्लिमेन्ट भनेको यो बाहेक मात्रै भयो, त्योहरू ध्यान दिनुपर्छ। यति कुरा यहाँ भनेको छ। अब ए नम्बर 1 मार्क्समा सोधेको, यो एउटै क्वेसन सोध्दैन है, बाँकी छ यो क्वेसन। क्वेसन जति लामो भए पनि एकदम सजिलो छ। हामीले जे जे भनेको छ त्यो अनुसार काम गर्दै जाने, मार्क्स आइहाल्छ। हेर्नुहोस् कति सजिलो, बुझेकै कुराहरू काम लाग्छ है। यहाँ हेर्नुहोस्, माथिको यो माबिको होइन, माथि छ, माथिको सन्दर्भमा यस र इले क्रमशः यो जनाउँछ, हामीले पहिल्यै मानिसकेका छौँ। अब के भनेको छ? वातावरण विज्ञान र अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको समूहलाई जनाउँछ भने दुवै विषयमध्ये कुनै पनि विषय मन नपराउने भन्ने विद्यार्थीको समूहलाई गणनात्मक सङ्केतमा लेख्नुहोस्। एकदम सजिलो छ। इङ्ग्लिसमा पनि क्वेसन पढ्नु होला इङ्ग्लिस मिडियमवालालाई। यहाँ जस्तै हामीले पहिले क्वेसन पढ्ने बित्तिकै हामीले यसरी लेखिहाल्नुपर्छ, आफैले क्वेसन भनोस् नभनोस् केही यस्तो लेखिहाल्नुपर्छ र त्यसपछि क्वेसन अनुसार काम गर्नुपर्छ। मेरो विचारमा त्यसरी गर्नु होला, मेरो स्टुडेन्ट भइसकेपछि यसरी नै गर्नु होला, एकदम सजिलो हुन्छ। अब तपाईँलाई यहाँ के भनेको छ, हामीले डिनोटेसन गरेर मलाई देखाऊ, यो विज्ञान र अर्थशास्त्र दुवै मन नपराउनेलाई हामीले कुन सङ्केतले लेखिन्छ भनेर क्वेसनले सोधेको छ। कुन सङ्केतले हामीले यहाँ लेखिसकेका छौँ, यसरी लेखिन्छ, नम्बर अफ यस युनियन ई को कम्प्लिमेन्ट। न त्यसलाई साइन्स मन पराउँछ न इकोनोमिक्स मन पराउँछ, कुनै पनि मन पर्दैन, त्यो कहाँ बाहिर बस्छ, यो युनियन भन्दा यस युनियन ई भन्दा बाहिर बस्छ र बाहिर बस्नुको मतलब यो यस युनियन ई को बाहिर बस्नुको मतलब त्यसको कम्प्लिमेन्ट हो, त्यसैले यस युनियन ई को कम्प्लिमेन्ट राखेको छु। तपाईँले यो क्वेसन ए को एन्सर हाम्रो यो नै भइसक्यो। हाम्रो एउटा 1 मार्क्सको लागि मात्रै यो डिनोटेसन हामीलाई थाहा हुनु पर्यो, त्यति यो क्वेसनमा थियो, सोधेको क्वेसन है, मधेस प्रदेशमा यही पास्ट इयरमा सोधेको क्वेसन छ। अर्को हेर्नुहोस्, बी नम्बरमा के छ फेरि 1 मार्क्समा, माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। यानि कि यसको भेन डायग्राम बनाउन भनिरहेको छ, क्वेसन अनुसार भेन डायग्राम बनाउने। यसको लागि यो not not दिएको छ भने एकदम सजिलो भइहाल्यो। Not not दिएको छ भने एन नोट एस 30, एन नोट एस भनेको कहाँ पर्छ, ल यसलाई एस मानिदिएँ, यसलाई ई मानिदिएँ, यानि कि एन नोट एस कहाँ पर्छ, यसमा यति पार्टमा पर्छ होइन। मैले त यो एकदम डिटेलमा अगाडि कुरा गरेको थिएँ। यसमा 30, त्यस्तै एन नोट ई 40, त्यस्तै यहाँ हेर्नुहोस् नम्बर अफ यस युनियन ई को कम्प्लिमेन्ट, यानि कि योभन्दा बाहिर कति 10 बाहिर बसेको छ भनेर भनेको छ। अब त्यसपछि हामीले अझै भनेको छ number of U 100, number of U 100 भनेको यो भित्र नम्बर अफ you भनेको यो भयो, यु भनेको यो पुरै हल भयो है, त्यो ख्याल गर्नुपर्छ। नम्बर अफ you भन्नाले टोटल यो भित्र 100 हुनुपर्छ, यहाँ क्वेसनले भनेको छ। अब 100 हुनको लागि यहाँ हेर्नु 10 पहिलादेखि छ, 30 पहिलादेखि छ, 40 पहिलादेखि छ, 40 30 70 10 80, टोटल 80 छ, तर भित्र कति हुनु पर्यो? 100 हुनु पर्यो। यानि कि 100 हुनको लागि 20 अझै थप्नुपर्छ। अब 20 कहाँ थप्ने त? 20 कहाँ थप्ने त्यो हामीले ख्याल गर्नुपर्छ। अब खाली कहाँ छ त? यो बाहिर पनि आइसकेको छ, एन नोट एस पनि आइसकेको छ, एन नोट ई पनि आइसकेको छ, खाली कहाँ छ? नम्बर अफ ए, सरी ए यहाँ यस र ई को कुरा छ, यस इन्टरसेक्सन ईमा खाली छ, यस इन्टरसेक्सन ईमा खाली छ, यस इन्टरसेक्सन ईमा खाली छ। त्यहाँ हामीले 100 पुर्याउनको लागि कति थप्नुपर्छ? दिमाग लगाउनु त, 20 थप्नुपर्छ। टोटल हामीले गन्दा 80 पुगिरहेको थियो। हामीले नम्बर अफ you 100 भनेकै छ टोटल स्टुडेन्ट, यानि कि 100 पुर्याउनको लागि हामीलाई 20 थप्नुपर्छ। त्यहीँ थप्दी आफ्नै मनले भेन डायग्राममा यो क्यालकुलेसन दिमागमा गरेर त्यो थप्नुपर्छ है, त्यो ख्याल गर्नु होला एउटा। अब हाम्रो भेन डायग्राम बनिसक्यो कम्प्लिट, 1 मार्क्स आइसक्यो। अब यहाँ हेर्नुहोस्, सी नम्बरको क्वेसन के छ? अर्थशास्त्र अध्ययन गर्न मन पराउने विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउनुहोस्। अर्थशास्त्र अध्ययन गर्ने यानि कि इकोनोमिक्स अध्ययन गर्ने स्टुडेन्ट कतिजना छ अब पत्ता लगाऊ। अब हामीले यहाँबाट हेर्ने बित्तिकै नम्बर अफ ई त निकाल्न सक्छौँ। अब सी नम्बरको लागि कसरी निकाल्न सक्छौँ हेर्नु त, यो 40 र यो 20 एड गरिदियो भने, किनभने इकोनोमिक्समा यो टोटल यो गोलो पार्ट पर्यो। अब टोटल गोलो पार्टमा कति छ? 40 20 60 छ, यानि कि हाम्रो कति भयो? 60 भयो। जुन यसरी लेखेर तपाईँले गर्नुभयो भने झन् सर खुसी हुन्छ। कसरी? नम्बर अफ ई निकाल्दैछौँ, यो सी नम्बरको क्वेसन, सी नम्बरको लागि हो है, सी नम्बरको आन्सर हो। अब सी नम्बरको आन्सर नम्बर अफ ई निकाल्नको लागि हामीलाई के थाहा छ? यो 40, 40 के हो? एन नोट ई हो। एन नोट ई जुन पहिलादेखि हामीलाई थाहा थियो 40, र अझै केलाई एड गर्छौँ हामी? यो 20, यो 20 भनेको के हो? Number of S intersection E हो, जहाँ एड गर्दै जानु 40 प्लस 20 is equal to 60। यो हेर्ने बित्तिकै सर पनि खुसी हुन्छ, त्यसैले यसरी लेखिदिँदा राम्रो, नत्र डाइरेक्ट लेख्दा नि भयो। अब डी नम्बरमा हेर्नुहोस्, डी नम्बरमा फेरि यो सायद 2 मार्क्सको क्वेसन होला, किनभने टोटल 5 को हुन्छ क्वेसनको मार्क्स। अब यो डी नम्बरमा हेर्नुहोस् के छ, के नम्बर अफ ई जम्मा विद्यार्थीको 30% हुन्छ, कारण दिनुहोस्। अब यो सी नम्बरको भइसकेपछि डी नम्बरमा के भनेको छ भनेपछि नम्बर अफ ई कति आयो? 60 आयो। त्यो 60 हलको 30% हो र त्यो कारण दिनुहोस्। हो भन्ने किन हामीले त्यहाँ देखाउनु पर्यो कि number of E is equal to 30%। यदि छैन भने अब कति पर्सेन्ट छ त्यो देखाइदिनु पर्यो, काम खत्तम। अब कसरी पर्सेन्टेज निकाल्छ त? एकदम सजिलो, एकदम सजिलो। नम्बर अफ ई कति छ? 60 छ। अब नम्बर अफ ई हामीले पर्सेन्टेजमा निकाल्छौँ भने चाहिँ हामीले टोटल नम्बर अफ ई कति छ? 60 छ, 60। अब 60 छ। अब यसमा हामीले के गर्छौँ? पर्सेन्टेजमा निकाल्छौँ भनेको टोटल स्टुडेन्ट कति छ त्यहाँ, टोटल स्टुडेन्ट कति छ त्यो तल लेख्छौँ है। त्यो पर्सेन्टेजमा लानको लागि त मलाई धेरै सिकाइराख्नु पर्दैन, तर सिकिहाल्नु जसलाई आउँदैन। हामीसँग नम्बर अफ ई कति छ? 60 छ। यसलाई पर्सेन्टेजमा लाँदैछौँ, त्यसैले पर्सेन्टेजमा लानको लागि यसलाई डिभाइड केले गर्छौँ? टोटल स्टुडेन्टले। टोटल स्टुडेन्ट कति छ? 100 छ। 100ले हामीले डिभाइड गर्छौँ। त्यसपछि पर्सेन्टेजमा लानको लागि फेरि 100%ले के गर्छौँ? मल्टिप्लाई गर्छौँ। यहाँ 100ले सधैँ गर्नुपर्छ भन्ने छैन, त्यो विचार गर्नु होला। यहाँ कतिले गर्नुपर्छ? टोटल स्टुडेन्ट कति छ त्योले। यहाँ 100 थियो, त्यसैले 100ले गरेको छु। यहाँ जति 150, 200, 300 जे भएको भयो त्यसले मैले डिभाइड गर्थेँ र त्यसपछि 100%ले मल्टिप्लाई गर्थेँ अनि आफै पर्सेन्टेजमा गइहाल्छ, आफै पर्सेन्टेजमा गइहाल्छ। यहाँ यो 100 100 कट्यो र बाँकी रह्यो 60%। यानि कि नम्बर अफ ई कति हुँदो रहेछ त? हाम्रो 30% हुँदैन, यहाँ त 30% भनेको छ, कति? 60% हुन्छ। यानि कि के जम्मा विद्यार्थी 30% हुन्छ त? 30% नम्बर अफ ई 30% हुन्छ त? होइन, नम्बर अफ ई 60% हुन्छ भनेर तल लेखिदिनु पर्यो। हाम्रो यो क्वेसन कम्प्लिट भयो। यति सजिलो क्वेसन सोध्छ, यो मधेस प्रदेशमा सोधेको क्वेसन थियो है। अब अर्को प्रदेशमा सोधेको क्वेसन हेर्नु, एकदम सजिलो छ। अब यहाँ हेर्नुहोस्, के भनेको छ? एउटा कक्षामा 64 जना विद्यार्थीहरू, यानि कि टोटल स्टुडेन्ट कति छ? नम्बर अफ you total भन्ने बित्तिकै लेखिहाल्नुपर्छ है, 64 जना। त्यसमा गरिएको सर्वेक्षण अनुसार दुध मात्रै मन पराउने र बही होइन दही हो है, यो दही मात्रै मन पराउनेको अनुपात 2:1 र 16 जनाले दुवै मन पराउने पायो। त्यसका आधारमा तल सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेर भनेको छ। एकदम सजिलो क्वेसन छ। र एउटा कुरा यहाँबाट अझै के बुझिराख्नुहोस् भने चाहिँ जहाँ के कुरा भनेको छैन, के कुरा भनेको छैन भने चाहिँ यदि हामीले के भनेको छ भने दुध र दही कुनै पनि मन नपराउने या त्यस्तो कुराहरू भनेको छैन भने चाहिँ त्यस्तो बेला नम्बर अफ you नलेखेर नम्बर अफ दहीलाई हामीले केले डिनोट गर्छौँ? दुध र दही, मिल्क र कर्डलाई, मिल्क र कर्डले, मिल्क र कर्ड, मिल्क र कर्ड, मिल्क यम, दुध भनेको यमले डिनोट गरे, दहीलाई सीले डिनोट गरे है। Number of M union C भनेको 64 लेख्नुपर्छ, त्यो बुझ्नु होला। के बुझ्नुहोस्, फेरि यहाँ फोकस गर्नुहोस्, फोकस गर्नु। फेरि सर भन्नुहुन्छ कि सरले भन्नुभएको छ टोटललाई युले डिनोट गर, अहिले फेरि मैले त्यो दिमागमा बसाइसकेको थिएँ कि टोटल दिएको छ युले भटाक्सी डिनोट गरिहाल्छु, तर अहिले तपाईँले फेरि के भनिदिनु भयो भने चाहिँ कि युले सधैँ डिनोट गर्नु पर्दैन टोटललाई, कुन अवस्थामा पर्दैन त्यो सिक्नुपर्छ हामीले। यहाँ हेर्नुहोस्, यसमा हामीले के भनेको थियो कि अर्थशास्त्र र के भन्छ विज्ञान, अब कुन विज्ञान थियो, वातावरण विज्ञान थियो, दुवै मन नपराउने स्टुडेन्ट यहाँ दिएको थियो। त्यस्तो केस दिएको छ भने चाहिँ यो दुवैमध्ये कुनै पनि मन पराउँदैन त्यस्तो केस दिएको छ भने सुरुमा टोटललाई नम्बर अफ युले डिनोट गर्ने। त्यस्तो कुरा भनेको छैन, त्यस्तो कुरा भनेको छैन भने चाहिँ त्यति बेला नम्बर अफ युले डिनोट नगरेर number of M union C, यानि कि जुन दुईटा भनेको छ एबी मान्नुहोस्, दुध दहीलाई एबी मान्नुहोस् या जे मान्नुहोस्, नत्र म एबी नै मानिदिएँ, दिमाग खराब हुन्छ यस्तो यम र सीहरू मान्दा। एबी, ए युनियन बी, यानि कि दुवै मिलाएर कति 64 जना हुनुपर्छ, त्यो ख्याल गर्नुहोला। यदि फेरि यहाँ कोहीजना भनिदिएको भए दुध र दही दुवै मन नपराउने स्टुडेन्ट यति भनेर भनेको भए त्यति बेला फेरि हामी नम्बर अफ you भनेर यो 64 मान्थे, त्यो ख्याल गर्नुहोला। अब यहाँ अझै के भनेको छ भने विद्यार्थी सर्वे अनुसार मन पराउने र दही मात्रै मन पराउनेको अनुपात, यानि कि दुध मन पराउने र दही मन पराउनेको अनुपात दिएको छ। यहाँ नम्बरहरू दिएको छैन, अनुपात दिएको छ। यानि कि दुध मात्रै मन पराउने, दुधलाई एले मानेको छ भने एन नोट ए कति भयो त? अनुपातमा दिएको छ भने चाहिँ 2 सुरुमा छ, 2 के को लागि सुरुमा यहाँ दुध आएको छ भने दुधको लागि 2 छ र त्यसपछि दही आएको छ भने दहीको लागि 1 छ भनेर बुझ्नु पर्यो। जुन पहिला आएछ त्यसको लागि पहिलाको हुन्छ, दुधको लागि पहिला 2, यानि कि एन नोट ए यहाँ पनि मात्र मात्र भनेको छ, त्यसैले नोट लेख्नै पर्छ, त्यो बिर्सिनु नहोला है। अब एन नोट ए कति छ? 2, यहाँ अनुपातमा दिएको छ, त्यसैले पहिला अनुपात कति छ? 2 छ, 2 लेखेँ। तर मात्रै 2 लेखेर हुँदैन, एउटा भेरिएबल त्यसमा मल्टिप्लाई गर्नुपर्छ, त्यो बुझ्नुहोस्। के गर्नुपर्छ? भेरिएबल मल्टिप्लाई गर्नुपर्छ, यानि कि एन नोट ए बराबर 2x मान्नुपर्छ है, लेट गरिदिनुहोस्। यानि कि एन नोट ए ठ्याक्कै हामीलाई दिएको छैन, त्यो निकाल्नुपर्छ। नम्बर दुध मात्रै मन पराउनेको अनुपात दिएको छ, दुध र दही मात्रै मन पराउनेको अनुपात दिएको छ, हामीले ठ्याक्कै नम्बरमा दिएको छैन, त्यो ठ्याक्कै नम्बरमा निकाल्नु पर्यो। त्यही निकाल्नको लागि यहाँ रेसियो अनुसार मान दिनुपर्छ, लेट गरिदिनु पर्छ। दुधको लागि अगाडि दुध सुरुमा थियो, त्यसैले दुधको लागि यहाँ अगाडिमा 2 छ, त्यसैले 2मा भेरिएबलले मल्टिप्लाई गरेर मान्ने। त्यस्तै दहीको लागि त्यसपछि के छ? 1 छ, यानि कि 1 इन्टु एक्स भनेको एक्स, त्यो लेट गरिदिने। अब यो के भयो?
यो दुध मात्रै मन पराउने, यो के भयो? दही मात्रै मन पराउने। अझै के भनेको छ? 16 जनाले दुवै मन पराउने पाइयो, दुवै मन पराउन पाइयो। यदि दुवै मन पराउँदैन भनेको भए के हुन्थ्यो? बाहिर जान्थ्यो। त्यो ख्याल गर्नुपर्छ र बाहिर जाने बित्तिकै यसलाई यसरी नमानेर नम्बर अफ you मान्नुपर्छ, त्यो पनि मैले भनिदिएकै हो। अब यहाँ हेर्नुहोस् के भयो, नम्बर अफ दुवै मन पराउने, दुवै मन पराउने यानि कि दुवै मन पराउने भनेको के? यो भयो दुध, यो भयो दही। अब दुवै मन पराउँछ, दुवै मन पराउने भनेको के? ए र बी दुवैमा पर्ने, यानि कि के भयो? ए इन्टरसेक्सन बी, यानि कि number of A intersection B कति छ? 16 दिएको छ। अब माथिको यति कुरा यहाँ दिएको छ। माथिको तथ्याङ्कलाई के भनेको छ सुरुमा? भेन चित्रमा प्रस्तुत गर्नको लागि, भेन डायग्राम बनाउनको लागि। अब बनाउनुहोस् त भेन डायग्राम। यहाँ हेर्नुहोस्, number of A union B 64, यानि कि यो होल पार्टमा कति? 64 अटाउँछ। त्यसभन्दा पहिला के भन्नु पर्यो? N not A, N not A कति? 2x, N not be कति? एक्स र ए इन्टरसेक्सन बी 16। हाम्रो भेन डायग्राम कम्प्लिट भइसक्यो। भेन डायग्राम के भयो? कम्प्लिट। यति मात्रै हो यहाँ भर्नुपर्ने। अब दुध मन पराउने विद्यार्थीको सङ्ख्या पत्ता लगाउनुहोस्। यो अब दुध मन पराउने विद्यार्थीको सङ्ख्या हेर्नुहोस्, दुध मन पराउने अब कसरी निकाल्ने? दुध मन पराउने भन्नाले के भयो? नम्बर अफ ए भयो। नम्बर अफ ए भनेको दुध मन पराउने जुन नम्बर भएको भए हामी यो र यो जोड दिन्थ्यो, दुध मन पराउने आइहाल्थ्यो। तर यहाँ त एक्सको टर्ममा छ, कसरी जोड्ने होला? त्यसको लागि अब ठ्याक्कै यो टु एक्सको भ्यालु कति, यो एक्सको भ्यालु कति, त्यो निकाल्नु पर्यो। त्यो कसरी निकाल्ने त? अब त्यो निकाल्न एकदम सजिलो छ। तपाईँले के गर्नु भने चाहिँ हामीलाई थाहा छ, हामीलाई के थाहा छ भने चाहिँ यो टोटल कति रे? यो टोटल भनेको यो डल्लो, यो दुईटा डल्लो भनेको के? नम्बर अफ ए के युनियन बी हो, ए युनियन बी हो। अब ए युनियन बी भनेको कति छ? 64 छ, 64 चाहिँ यहाँ दिएको छ। अब ए युनियन बी के के मिलेर बनेको छ त? ए युनियन बी के के मिलेर बनेको छ? यो टु एक्स पार्टलाई के भन्छ? एन नोट ए भन्छ, प्लस यो बिचको पार्टलाई के भन्छ? Number of A intersection B भन्छ। यो पार्टलाई के भन्छ त? एन नोट बी भन्छ। यो मिलेर, यो तिनवटै मिलेर number of A union B बनेको छ। बनाएको छ कि छैन? यही फर्मुलाहरू याद गर्न सरहरूले भनिराख्नु हुन्छ, तर कुनै याद गर्ने फर्मुलै छैन। भेन चित्र हामीले बनाउन भन्नुहोस् या नभन्नुहोस्, पहिला बनाइहाल्नुहोस् र त्यो अनुसार गर्नुहोस्, कहिले रङ हुँदैन, याद पनि गर्नु पर्दैन। मैले यही फिगर हेरेर फर्मुला जस्तो लेखिदिएँ, तर फर्मुला होइन। हामीलाई थाहा छ यो पुरै पार्टलाई ए युनियन बी भन्छ र ए युनियन बी यो मिलेर बनेको छ। त्यो तिनवटै जोड्नु भयो 64। अब भ्यालु पुट गरौँ। N not A two x plus 16 plus x is equal to 64। यसलाई जोड घटाउ गर्नुहोस् त, two x plus x three x plus 16 is equal to 64। यहाँ ध्यान दिनु होला है, भिडियो लामो भइरहेछ, तर सर्टकटमा केही कुरा हुँदैन। तपाईँलाई कुनै पनि राम्रोसँग सिक्नु छ भने टाइम लाग्छ, त्यसैले ध्यान दिनु होला र आफैले पहिला सोल्भ गर्ने ट्राई गर्नु होला र आफैले भएन भने त्यसपछि भिडियो तपाईँले ओपन गरेर हेर्नुभयो भने मजा आउँछ, नत्र हेरेको हेरै भयो भने बोर सबैलाई लागिहाल्छ। अब यसलाई गर्नुभयो भने थ्री एक्स, यो 64 छँदैछ, यो 64 र यो प्लस 16 यता गयो भयो माइनस 16 भन्नाले three x is equal to कति भयो? 48 भयो, 48 भयो र x is equal to 48 divide by कति? थ्री, यानि कि 16 भयो, यो 16 भयो, यानि कि एक्सको भ्यालु 16। अब एक्सको भ्यालु 16 हुने बित्तिकै, एक्सको भ्यालु 16 हुने बित्तिकै 16 दुना 32, यो एन नोट ए 32 भयो, एन नोट बी 16 भयो। अब क्वेसन अनुसार काम गर्दै जानु। 2 नम्बरमा हेर्नुहोस् त के भनेको छ, नम्बर अफ बी निकाल्न भनेको छ, दुध, सरी नम्बर अफ ए, यानि कि दुध मात्रै मन पराउने के भयो? N not A plus N A intersection B.
यही हुन्छ। सरलाई खुसी पार्नको लागि फर्मुला पनि लेखिदिए कि यो जोड्नुपर्छ र यो जोड्नुपर्छ दुध मन पराउने स्टुडेन्ट निकाल्नको लागि। त्यही हामीले यो पार्टलाई के भन्छ एन नोट ए र यो पार्टलाई एन ए इन्टरसेक्सन बी भन्छ। दुवैलाई जोडे। अब त्यो एउटा 2x थियो, एउटा 16 थियो। 2x को भ्यालु फेरि हामीलाई थाहा छ 16 भन्नाले यो कति भयो 32 प्लस 16, यानि कि यो कति भयो 48 भयो। अब तेस्रो नम्बरमा एउटा मात्रै चिज मन पराउने विद्यार्थी सङ्ख्या पत्ता लगाउनु। हेर्नुहोस् यस्तो यस्तो क्वेसन सोध्छ, एकदम सजिलो क्वेसन। एउटा मात्रै चिज मन पराउने, एउटा मात्रै चिज भन्नाले के दुध मात्रै अथवा दही मात्रै मन पराउने। यहाँ हेर्नुहोस् 16 जनाले के दुवै मन पराइरहेछ, दुवै मन पराइरहेछ, दुवै मन पराउने मान्छे चाहिएन, भक सबै जा, मलाई मतलब छैन दुवै मन पराउने वाला, एउटा मात्रै मन पराउने। जस्तै 2x मान्छे के छ एउटा मात्रै दुध मात्रै मन पराउँछ, त्यसले दही हेर्दै हेर्दैन, त्यसले दही खाँदै खाँदैन। त्यस्तै एक्सजना मान्छे छ, त्यसले दुध कहिले खाँदै खाँदैन, मात्रै दही खान्छ। त्यस्ता दुवै हामीले यो दुवैलाई मात्रै प्लस गरे चाहिँ हामीले आफ्नो एन्सर पाइहाल्छौँ, मात्रै मात्रैवाला। यानि कि के भन्छ एउटा मात्रै चिज भन्नाले के, एउटा मात्रै चिज भन्नाले के गर्छौँ N not A plus N not B गरिदिन्छौँ, हाम्रो एन्सर आइहाल्छ। एन नोट ए 2x छ, एन नोट बी कति छ एक्स छ, यानि कि यो 3x भयो र 3x को भ्यालु हामीलाई थाहा छ 16, यानि कि 48। 48 जनाले यो एउटा मात्रै चिज मन पराउँदो रहेछ। हामीले त्यो पनि निकालिसक्यो, यसको पनि एन्सर 48 आयो। यति गर्दा हाम्रो यो अर्को प्रदेशको सोधेको क्वेसन थियो, यो पनि हामीले गरिसक्यो। यस्तो दिमाग लगाएर गर्नुपर्ने हुन्छ। अब अर्को क्वेसन कहाँ गयो, यहाँ हेर्नुहोस्। यो क्वेसन के छ, 150 जना मानिसहरूको समूहमा 120 जनाले भलिबल खेल, क्वेसन हेर्नुहोस् एकदम राम्रो छ, र 85 जनाले फुटबल खेल मन पराउँछ। यदि 25 जनाले कुनै खेल खेल्न मन पराउँदो रहेनछ भने अब फुटबल खेल मन पराउने यो एकदम सजिलो होमवर्क भयो। यो क्वेसन गरेकै जस्तो क्वेसन छ, यस्तै क्वेसन सोध्ने हो, यो तपाईँको काम है। मैले भनेको थिएँ पास्ट इयर क्वेसन पनि गर्छु, होमवर्क पनि दिन्छु, यो क्वेसन तपाईँको काम। यो कम्प्लिमेन्ट होला है, ए युनियन बीको कम्प्लिमेन्टको गणात्मकता लेख्नुहोस् भनेर भनेको छ। र माथिको तथ्याङ्कलाई भेन चित्रमा र कतिजनालाई भलिबल मात्रै खेल मन पर्दो रहेछ, भलिबल मात्र खेल मन पराउने 12.5% फुटबल, के छ भलिबल मात्रै खेल मन पराउनेको 12.5% फुटबल मात्रै खेल मन पराउनेको मानिसहरू रहेछन्। पुष्टि गर्नु हो, जे जे भनेको छ त्यो अनुसार काम गर्नु होला, एकदम सजिलो छ। अब हामी के गर्छौँ भने चाहिँ तीनवटा सेटहरूको वाला पनि अलिअलि हेर्छौँ। यो वाला पनि कहिलेकाहीँ यदि सोध्न सक्छ, हाम्रो सिलेबसमा छ भने चाहिँ पढ्नै पर्यो। अब दुईटा भन्दा बेसी भएर अब तीनवटा सेटहरूको कुरा यसमा आउँछ, कुनै डिफिकल्ट यसमा पनि छैन, मात्रै एउटा बढी भयो हाम्रो सेट। पहिला राम र सीता मात्रै थियो, अहिले राम सीता र गीता पनि आयो। पहिला राम र सीता मात्रै थियो, अहिले राम सीता गीता पनि आयो। भन्नाले के एउटा मान्छे बेसी भएको छ, यानि कि एउटा सेट थपिएको छ। यो एउटै सेट थपिएको कारण धेरै कम्प्लेक्स हुन जान्छ, तर राम्रोसँग बुझ्नुभयो भने कुनै कम्प्लेक्स हुँदैन। ल मैले फेरि त्यही इक्जाम्पल दिएँ। पहिला हामी सुरुमा सिम्पलवाला इक्जाम्पलबाट सुरु गऱ्यौँ भने हामीले सजिलो हुन्छ। त्यस्तै रामसँग के थियो रे, मोबाइल थियो, साइकल थियो, त्यसपछि ग्लास थियो, त्यसपछि के थियो अझै क्रिकेट ब्याट थियो, ब्याटलाई बीले डिनोट गरेको थिएँ। त्यस्तै सीतासँग के थियो, सीतासँग नि मोबाइल थियो, साइकल थियो, त्योसँग के थियो भलिबल थियो। त्यस्तै गीतासँग के थियो भने चाहिँ गीतासँग मोबाइल त मोबाइल थियो, तर त्यो साइकल थिएन त्योसँग। त्योसँग के थियो, त्योसँग के के थियो भने चाहिँ मोबाइल थियो, त्योसँग एउटा क्यामेरा थियो। एउटा क्यामेरालाई हामीले क्यामेरा नलेखौँ, सीले फेरि डिनोट भइहाल्छ। त्योसँग एउटा ह्यान्ड ब्याग थियो। त्योसँग के थियो? ह्यान्ड ब्याग थियो। मैले मानिदिएँ एउटा ह्यान्ड ब्याग गीतासँग थियो, त्यसै यसलाई एचले डिनोट गरेँ है, एचले डिनोट गरेँ। योलाई सानो एमले, सानो सानोले गर्नु होला, मैले ठुलोले गरिदिएको छु सबै कुराहरू, तर सानोले कम्पोनेन्टमा सानोले लेखिन्छ है जेनरली। अनि त्यसपछि यो अझै योसँग के थियो? ह्यान्ड ब्याग थियो। त्यसपछि अझै के थियो भने चाहिँ त्योसँग के थियो, के थियो, के थियो? ल त्योसँग सनग्लासेस योसँग नि थियो है, चस्मा गीतासँग नि थियो। यति कुरा थियो। भएको सामानहरूको मैले सेट बनाइदिएँ। यो सेट बनाइसकेपछि तपाईँलाई सजिलो हुन्छ बुझ्नको लागि, त्यसैले मैले मान्छेको नाम दिएर त्योसँग भएको सामानहरूको सेट बनाइदिएँ। अब यहाँ हेर्नुहोस्, यो पहिला हामीले के बुझ्नु पर्यो, राम इन्टरसेक्सन सीता इन्टरसेक्सन गीता, यो भनेको के? यो भनेको के? दुईटा बेलामा मात्रै हुन्थ्यो राम इन्टरसेक्सन सीता। यो भनेको तपाईँलाई थाहा छ, राम र सीता दुवैसँग भएको मिल्ने सामानहरू कुन कुन मिलिरहेछ त्यो सामानहरू राम इन्टरसेक्सन सीताभित्र पर्थ्यो। यहाँ तिनवटा छ, यानि कि अब सेम कुरा छ, राम सीता गीता तिनवटैसँग कुन कुन सामानहरू मिल्ने छ त्यो यहाँ पर्छ है। कुन कुन छ हेर्नुहोस् त, मोबाइल तिनवटैसँग छ, यानि कि मोबाइल पर्यो। त्यस्तै हेर्नु त साइकल, साइकल यो रामसँग छ, सीतासँग छ, तर गीतासँग त साइकल छैन। यानि कि के, अब गीतासँग साइकल छैन भने चाहिँ त्यो अब तिनवटैमा छैन भने यहाँ लेख्न पाइँदैन। यानि कि हेर्नुहोस् त मोबाइल मात्रै मिल्यो, यानि राम इन्टरसेक्सन सीता इन्टरसेक्सन गीतामा मोबाइल मात्रै पर्यो। र जुन पार्ट, यो व्हाइट पार्ट हेर्नु त, यो व्हाइट पार्टमा जुन लेखिन्छ है, र तिनवटैमा मिल्ने कहाँ लेखिन्छ? यो व्हाइट पार्टमा लेखिन्छ, ठ्याक्कै बिचमा लेखिन्छ। यो पार्टमा हेर्नु त, यो के छ? राम छ, सीता छ, गीता छ। यसरी गीता लेख्दै जी फेरि रिपिट भइसकेको छ। त्यसैले तपाईँले सेट बनाउन जाँदाखेरि मैले क्यापिटल लेटरले यो बिचमा लेखिदिएँ, तर क्यापिटल लेटर नलेख्नु होला, स्मल लेटर लेख्नु होला, त्यो ध्यान दिनु होला है। अब यहाँ के छ? यो गीता छ, राम छ, सीता छ, तिनसँग मिल्ने के छ? मोबाइल छ, त्यो मैले बिचमा लेखिदिएँ। अब तिनवटै मिल्ने भनेको यो तिनवटै सर्कलले इन्टरसेक्ट यो पार्टलाई गरेको छ, त्यो ख्याल गर्नु होला, त्यसैले यहाँ पर्यो। अब यो युनियन भन्ने बित्तिकै तिनवटैको युनियन भनेको यो होल पार्टलाई युनियन भन्छ। यो पार्ट के भयो? राम सीता गीता, यो पार्टलाई के भन्छ? युनियन भन्छ। त्यस्तै राम युनियन सीता भनेको के? राम र सीता मात्रै उठाउनु भयो, यति पार्टलाई के भन्छ? राम युनियन सीता भन्छ। त्यस्तै राम युनियन गीता भनेको के? यो राम तलको यो गीता, यो पार्टलाई के भन्छ? राम थियो सीता थियो, राम थियो गीता थियो, यो पार्टलाई राम युनियन गीता छ। दुई दुईटा मात्रै लिनुभयो भने त पहिलाकै कन्सेप्टमा गइहाल्यो, तिनवटा लिनुभयो भने अब त्यही कुरा हो, सबै मिल्ने राम इन्टरसेक्सन सीता इन्टरसेक्सन गीता भयो। यहाँ अब टोटल पार्टलाई राम युनियन सीता युनियन गीता भन्छ र यो बाहेक बाहिर पर्नेलाई यसकै कम्प्लिमेन्ट भन्छ। त्यो त सिम्पल कुरा हो। र जस्तै यहाँ हेर्नु, साइकल राम र सीता दुवैसँग छ तर गीतासँग छैन। राम र सीतासँग साइकल छ, मोबाइल छ, तर गीतासँग साइकल मिलेन, त्यसैले हाम्रो यो पार्टमा मोबाइल मात्रै आयो, साइकल आएन। तर यहाँ निकाल्दाखेरि यहाँ विचार गर्नु त, राम इन्टरसेक्सन सीतामा के के पर्छ त? मोबाइल मिलिरहेछ, साइकल पनि मिलिरहेछ, दुईटाको मात्रै काम गर्दाखेरि, यानि कि साइकल पनि मिलिरहेछ। अब पहिलाकै कन्सेप्ट लगाउनुहोस्, राम र सीता यो दुईटा मात्रै हेर्ने, तेस्रोको ख्याल नगर्ने, गीता मान्छे छ भनेर हामी बिर्सिहाल्नुपर्छ दुईटाको कुरा गर्दाखेरि। अब राम इन्टरसेक्सन सीता मोबाइल पर्छ, जुन मोबाइल हामी कहाँ लेख्छौँ त?
यो पार्टलाई इन्टरसेक्सन भनेको छ भनेर मैले भनेको थिएँ। गीतालाई त बिर्सिनुहोस्, यो गीतालाई बिर्सिनुहोस्, राम र सीतालाई मात्रै याद राख्नुहोस्। र यो पार्टलाई के भन्छ? इन्टरसेक्सन पार्ट भन्छ। र इन्टरसेक्सनमा हामीले के के लेख्छौँ? मोबाइल र साइकल लेख्छौँ। जुन पहिलादेखि मोबाइल आइसकेको छ, बाँकी रह्यो के? साइकल भन्नाले साइकल यहाँ राख्छौँ। त्यस्तै फेरि हेर्नु त, राम इन्टरसेक्सन गीता यदि गर्यो भने, अब राम इन्टरसेक्सन गीता गर्दैछु भने सीतालाई बिर्सिहाल्ने, सीताको मतलबै छैन। अब राम इन्टरसेक्सन गीता गरिरहेको छ भने मिल्ने कुन कुन छ त? राम र गीतासँग मोबाइल दुवैसँग छ। राम र गीतासँग हेर्नुहोस् त सन ग्लासेस दुवैसँग छ, यानि कि यम र जी। अब यम हेर्नु त, अब यो सीतालाई बिर्सिहाल्नुहोस्, सीता छ भनेर याद नगर्नुहोस्। यो राम र सीताको इन्टरसेक्सन पार्ट भनेको यो पार्ट भयो, व्हाइट र के छ पिङ्क। अब जसमा मोबाइल र के छ, मोबाइल र ग्लास छ। अब मोबाइल त पहिलादेखि आइसकेको छ, अब बाँकी रह्यो ग्लास, जुन यहाँ लेख्छौँ। यसरी नै भरिन्छ। र यो पार्ट भनेको are not भयो, रामसँग मात्रै भएको यो कालो पार्ट, यो कालो पार्ट भयो गीतासँग मात्रै भएको सामान, यो कालो पार्ट भयो सीतासँग मात्रै भएको सामान। र बाहिरको त कम्प्लिमेन्ट यो माथि राखिदियो भने भइहाल्यो। न रामसँग, न सीतासँग, न गीतासँग कसैसँग छैन भने त्यो बाहिर पर्छ, त्यो त थाहा भइहाल्यो। अब अगाडि बढौँ यो नम्बर वाइजमा। नम्बर वाइजमा गर्दाखेरि बिचमा के, सबभन्दा बिचमा के राखिन्छ? तिनवटैमा मिल्ने 4 4 4, यानि कि 4 तिनवटैमा छ, त्यसैले यहाँ 4 भरिन्छ। त्यस्तै अब हेर्नुहोस् त, ए र बीमा के के मिलिरहेछ त? ए र बीमा केही मिलिरहेको छैन, 4 बाहेक अर्को मिलिरहेको छैन भनेपछि यो ए, यो बी, यो सी छ भनेपछि भर्न सिकाइरहेको छु है, ख्याल गर्नु होला। अब ए बीमा 4 मात्रै मिलिरहेछ, अब दुईटाको मात्रै हेरिरहेको छु, तिनवटाको हेरेर भरिदिएँ मैले, 4 तिनवटैमा मिलिरहेको थियो। अब ए बी मात्रै हेरिरहेको छु, सीलाई बिर्सेँ। अब पहिलाकै कन्सेप्ट दुईटावाला लगाउँछु, त्यो कन्सेप्ट लगाउँदाखेरि यो दुईटामा मिल्ने भनेको 4 मात्रै थियो, जुन 4 आइसकेको छ, काम तमाम। त्यस्तै ए र सी हेर्छु। अब ए र सी हेर्दाखेरि ए र सीमा के के मिलिरहेछ त? फेरि 4 मात्रै मिलिरहेछ भन्नाले ए र सीमा यो पार्टमा हामी मिल्ने लेख्छौँ, जुनमा 4 पहिलादेखि आइसकेको छ, फेरि लेख्नु परेन। अब बी र सीमा मिल्ने लेख्छौँ, बी र सीमा 4 मिलिरहेछ, 6 मिलिरहेछ। यो बी र यो सी यानि कि मिल्ने यो इन्टरसेक्सन पार्टमा लेख्छौँ, के के मिलिरहेछ? 4 मिलिरहेछ, 6 मिलिरहेछ, 4 पहिलादेखि आइसकेको छ, बाँकी रह्यो 6 जुन हामी लेख्छौँ। अब कुरा रह्यो के, एमा मात्रै भएको कहाँ लेख्छु? यो पार्टमा लेख्छु। एमा मात्रै भएको के के छ? 1 एमा मात्रै छ, त्यस्तै 2 पनि एमा मात्रै छ र 3 पनि एमा मात्रै छ। 4 त एबिसी सबैमा छ, त्यसैले त्यो लेख्न पाइएन। त्यस्तै बीमा हेर्नुहोस्, 4 त सबैमा छ, त्यो लेख्न पाइएन। 5 हेर्नुहोस् त, 5 हाम्रो बीमा मात्रै छ, यानि कि 5 बीमा मात्रै छ भने यो पार्टमा। त्यस्तै सीमा के छ? 7 छ, 7 सीमा मात्रै छ, त्यसैले यो पार्टमा लेखेँ। र बाँकी रहेको हेर्नुहोस् त 8 कसैमा छैन, 8 यानि कि न एमा छ, न बीमा छ, न सीमा छ, त्यस्तोवाला कहाँ? बाहिर लेख्छौँ। यसरी भरिन्छ। र यो भर्न जसलाई आइसक्यो, कस्तो जस्तो भए पनि क्वेसन सोल्भ गर्न सक्नुहुन्छ। अब यसको पनि एउटा क्वेसन गरौँ। तिनवटावाला क्वेसनमा हेर्नुहोस्, यहाँ हेर्नुहोस् के भनेको छ। हामीले एउटा कुरा ध्यान दिनुपर्छ, क्वेसन अनुसार सधैँ काम गर्नुपर्छ, क्वेसन पुरै पढेर मात्रै अगाडि बढ्नुपर्छ। त्योहरू एउटा एकदम इम्पोर्टेन्ट कुराहरू छ, त्योहरू सधैँ ध्यान दिनु होला, तब मात्रै तपाईँको रङ हुने चान्स एकदम कम हुन्छ। र तपाईँलाई तपाईँको स्टुडेन्ट लाइफमा धेरै भएको होला, आधा क्वेसन तपाईँले सोल्भ गरिसकेपछि थाहा पायो यो त हाम्रो एन्सरै रहेनछ यसको, यो त अर्कै क्वेसनको म एन्सर लेखिरहेको छु, अनि काट्नु पर्छ होला तपाईँहरूलाई। त्यस्तो धेरैजनाले भइरहेको हुन्छ। त्यो के को कारणले? त्यो हामीले क्वेसन राम्रोसँग कम्प्लिट नपढेर हामीले एन्सर दिन लाग्दा यस्तो हुन्छ है। यो क्वेसन पढ्नु त के छ, कुनै परीक्षामा सहभागी जम्मा 90 जना विद्यार्थी, यानि कि टोटल स्टुडेन्ट 90 दियो, जसमा यहाँ क्वेसन अनुसार काम गर्दै जानुहोस्, क्वेसन सबै पढ्नुहोस्, माथि दिएको भेन चित्र क्वेसन पहिला पढ्नुहोस्, यो त्यसपछि निकाल्न के के भनेको छ, भेन चित्रमा भर्न, त्यसपछि कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थी सङ्ख्या पत्ता लगाउन। कुनै पनि विषयमा उत्तीर्ण नभनेको त्यहाँ के के को कुरा भएको थियो? नम्बर अफ के के को कुरा भएको थियो? म्याथको भएको थियो, साइन्सको भएको थियो, नेपालीको भएको थियो। यो तिनवटैमा उत्तीर्ण नभएको, यानि कि math union science union Nepali तिनवटैमा के पास नभएको, यानि कि यो तिनवटैमा पास भएको थियो, त्यसको कम्प्लिमेन्ट यानि कि नभएको त्यो निकाल्न भनेको छ। योहरू निकाल्न टाइमै लाग्दैन। भेन चित्र हामीलाई मात्रै भेन डायग्राम भर्न आउनु पर्यो, जुन एकदम सजिलो छ। पहिला यहाँ दिएको कुराहरू लेखौँ त। नम्बर अफ you कति दिएको छ? 90 दिएको छ। क्वेसन पढ्नु होला है। अनि साइन्स हेर्नुहोस्, यहाँ के भनेको छ, विद्यार्थीहरू 43 जना विज्ञानमा, यानि कि साइन्समा 43 जना, 43 जना पास भएको छ। विज्ञानमा मात्रै नभनेर के भनेको छ, मात्रै विज्ञान नभनेर 43 जना विज्ञान सिम्पल भनेको छ। त्यस्तो अवस्थामा अब यन नोट यस लेख्न पाइँदैन है, मात्र नभनेर त्यतिकै साइन्स भनेको छ। त्यस्तो अवस्थामा तपाईँले नोट लेख्न पाइँदैन, यसरी लेख्नुपर्छ। नम्बर अफ साइन्स कति भयो? 43 जना। यस्तो क्वेसन तपाईँलाई दुईटावाला सेटमा पनि आउन सक्छ। मैले तिनवटा होमवर्क दिएको थिएँ, त्यसमा यस्तै आउँछ होला। त्यसमा फेरि नोट लेखेर यहाँ 43, यो के, यो साइन्स, म्याथ र नेपाली भनेर यहाँ 43, यहाँ 40, यहाँ 38 यसरी लेख्न पाइँदैन। किनभने त्यो कुन केसमा, यदि यन नोट यस, यन नोट हाम्रो इङ्ग्लिस, यन नोट के छ, म्याथ छ, यन नोट नेपाली त्यस्तो दिएको भए, यानि कि नेपालीमा मात्रै पास भएको यति, इङ्ग्लिसमा मात्रै पास भएको यति, साइन्समा मात्रै पास भएको यति भनेर दिएको भए तब यसरी लेख्न पाउँथ्यो। अहिले कसरी लेख्नुपर्छ? अहिले सिम्पल साइन्समा 43 भनेको छ भने number of S 43, number of math कति छ? म्याथमा 40, नम्बर अफ के अरे नम्बर अफ नेपाली छ, नेपालीमा 38 दिएको छ। क्वेसन राम्रोसँग बुझेर त्यसैले बनाउनु पर्छ। अब हेर्नुहोस्, अझै भनेको छ नम्बर समर यहाँ नेपालीमा पढौँ न, इङ्ग्लिसमा पढ्नु मन छ इङ्ग्लिसमा पढ्नु। 13 जना विज्ञान र गणितमा, यानि कि 13 जना दुवै के केमा, साइन्स र म्याथ दुवैमा पास भएको छ 13 जना, यानि कि दुवै भनेको के, दुवैमा भएको छ। कुन कुनमा? कुन कुनमा? विज्ञान र गणित, साइन्स र म्याथमा दुवैमा भएको छ। दुवैमा भएको छ भन्नाले इन्टरसेक्सन कतिजना? 13 जना। त्यस्तै 18 जना गणित र नेपाली, गणित र नेपाली दुवैमा पास भएका छ, त्यसैले इन्टरसेक्सन 18 जना। त्यस्तै के भनेको छ, 16 जना विज्ञान र नेपाली, विज्ञान र नेपालीमा 16 जना दुवैमा पास भएको छ, दुवैमा पास भएको छ, त्यसैले यस इन्टरसेक्सन दुवैमा पास भएको छ। इन्टरसेक्सन भनेको दुवैमा मिल्ने, मैले सुरुमा एकदम राम्रोसँग भनेको थिएँ, इन्टरसेक्सन भनेको दुवैमा मिल्ने कम्पोनेन्टहरू इन्टरसेक्सनमा पर्छ। अहिले यहाँ भाषामा भनेको छ, ल्याङ्ग्वेजमा, कि दुवैमा म्याथ र नेपाली दुवैमा पास भएको 18 जना भनिरहेछ भन्नाले अब दुवैमा पास भएको 18 जना भनेपछि अब आफूले सोध्नु पर्यो, दुवैमा परिरहेछ भनेपछि इन्टरसेक्सन राख्नु पर्यो, त्यसरी दिमाग लगाउनु पर्छ। अब हेर्नुहोस्, अझै के भनेको छ भने चाहिँ 6 जना तिनवटैमा पास भएको छ। के? तिनवटैमा पास भएको छ। अब यानि कि 6 जना के, त्यो हाम्रो साइन्समा नि पर्छ, म्याथमा नि पर्छ, इङ्ग्लिस, सरी इङ्ग्लिस छैन यहाँ, नेपाली छ, नेपालीमा नि पर्छ। यानि कि number of S intersection M intersection N भयो, तिनवटैमा पर्छ। कतिजना? 6 जना तिनवटैमा पास भएको छ, त्यो पनि क्वेसनले भनेको छ। यति कुरा भनेको थियो। र अब हामीले सुरुमै भनेको छ भेन डायग्राममा भर, भेन डायग्राममा भर। अब एकदम सजिलो भर्नुहोस् त भेन डायग्राममा। यस्तोमा हेर्नुहोस्, नम्बर अफ यसहरू दिएको छ, नम्बर अफ एम दिएको छ, नम्बर अफ एन दिएको छ। यहाँ नोटमा दिएको छैन भने चाहिँ हामीले यो सुरुमा कहिले पनि भर्न सक्दैनौँ। एकैचोटि यहाँ 43, 40 र 38 यसरी लेख्नुभयो भने रङ हुन्छ। यो सुरुमा भर्न पाइँदैन, किनभने यो 43 भनेको त यो टोटल पार्टको 43 हो, जसमा केही यहाँ यसमा पर्ला, केही यसमा, केही यसमा, केही यसमा पर्छ। त्यसैले यस्तोमा यन नोट यस दिएको भए त डाइरेक्टै हामी भरिहाल्थे यो पार्टमा, तर यहाँ भर्न पाइँदैन। यहाँ एकैचोटि उल्टो यहाँबाट सुरु गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, यो भनेको के तिनवटैमा पर्ने 6 जना छ, तिनवटैमा पर्ने कहाँ भर्छौ? यो बिचमा भर्छौ। मैले भर्न सिकाइदिएको थिएँ। कतिजना? 6 जना छ तिनवटैमा पर्ने। यो 6 जना यसमा पनि पर्छ, यानि कि साइन्समा पनि पर्छ। यो 6 जना म्याथमा पनि पास भएका छन्, यी 6 जना नेपालीमा पनि पास भएका छन्। त्यसपछि अब यस इन्टरसेक्सन यन उल्टै जाम। यस इन्टरसेक्सन यन भनेको के? यो र यो दुईटाको कुरा गर्दैछौँ, तेस्रो बिर्सिहाल्नु पर्छ, तेस्रोको काम छैन। यो म्याथ बिर्सिहालौँ, साइन्स र नेपालीको कुरा गरौँ। साइन्स र नेपाली दुवैमा मिल्ने कतिजना छ? दुवैमा पास भएको 16 जना छ। यानि कि यो पार्टमा हामीलाई 16 जना भर्नु पर्ने छ, जसमा 6 जना अलरेडी आइसकेको छ, बाँकी 10 जना रह्यो, 10 छ 16। अब अर्को पार्टमा जाऊँ, म्याथ र नेपालीमा पास भएका, यानि कि म्याथ र नेपाली दुवैमा पास भएको, म्याथ र नेपाली यहाँ छ, दुवैमा पास भएको भन्नाले कि यो इन्टरसेक्सन भागमा पर्यो, यो इन्टरसेक्सन भागमा पर्यो, कतिजना छ? 18 जना छ। 18 जनामा 6 जना के अलरेडी आइसकेको छ। यही भाग त हो इन्टरसेक्सनको, जसमा 6 जना अलरेडी आइसकेका छ, बाँकी रह्यो 12 जना। त्यस्तै यो गर्नुभयो भने यो पार्टमा 13 जना पर्ने भयो, 13 जनामा 6 जना अलरेडी आइसकेका छ, बाँकी रह्यो 7 जना। अब नम्बर अफ यन भर्ने बेला आयो। अब नम्बर अफ यन कति छ? 38। नम्बर अफ यन 38 छ। यो के छ? यन छ, जुन 38 छ। यो गोलो पार्ट 38 छ, यो डल्लो 38 छ। 38मा 12 आइसकेको छ, 10 आइसकेको छ, 6 आइसकेको छ, यानि कि 12 6 18 10 28, 28 पहिला नै आइसकेको छ, अलरेडी 28 आइसकेको छ। टोटल 38 छ भन्नाले बाँकी रह्यो कति? कति रह्यो? 12 6 18 10 28, बाँकी रह्यो 28 10 38, यानि कि 10 बाँकी रह्यो। त्यस्तै यहाँ यममा जाम, यममा टोटल हाम्रो कतिजना छ? एकदम सजिलो छ, तुरुन्तै भर्न सक्नुहुन्छ। 40 जना छ, 40मा 12 6 18, 18 7 25, 25 जना आइसकेका छ, बाँकी रह्यो 15 जना। त्यस्तै यसमा कति छ? 43 छ, यसमा हाम्रो 43 छ। 43मा हाम्रो 7 6 13 10 23 जना अलरेडी आइसकेको छ, बाँकी रह्यो 20 जना। यति गर्दाखेरि हाम्रो यो भेन डायग्राम लगभग लगभग कम्प्लिट भयो। हेर्नुहोस्, नम्बर अफ you 90 छ टोटल। अब यो टोटल कति भयो त, बाँकी रहेको छ कि छैन अहिले हामी बुझिहाल्छौँ। यो जोड्दाखेरि कहिलेकाहीँ यो टोटल जोड्दाखेरि नै 90 पुग्न सक्छ र 90 पुग्यो भने यो नम्बर अफ you नभएर number of S union M union N हो भनेर बुझ्नु पर्यो, जसलाई युले नि डिनोट गर्दा रङ त हुँदैन, तर क्यालकुलेसन गर्न सजिलो हुन्छ त्यो मान्यो भने। तर 90 पुगेन भने, कम भयो भने बाहिर आउँछ, त्यो ख्याल गर्नुपर्छ। जोड्नुहोस् त, 20 30 40 55 55 57 57 त 67 67 कति भयो? 74 6 80, यानि कि यो टोटललाई जोड्नु भयो भने 80 मात्रै पुग्यो। हाम्रो टोटल नम्बर अफ you 90 छ, यानि कि बाँकी रहेको कति भयो त? 10 बाँकी रह्यो जुन बाहिर आयो। यानि कि नम्बर अफ you हाम्रो 90 छ। यो बाहिरको पार्टलाई के भन्छ भन्नुहोस् त? बाहिरको पार्टलाई के भन्छ? बाहिरको पार्टलाई यही यसको बाहिर यो तिनवटैलाई number of M union S union N भन्छ। यो तिनवटै डल्लो मिलेर बनेको छ त्यसलाई। तर त्योभन्दा बाहिर परेको छ भने त्यसको कम्प्लिमेन्ट जुन कति आयो? 10 आयो। यानि कि यो एन्सर कति आयो? 10 आयो। यो पनि आइसक्यो। पहिला हामीले भेन चित्र बनायो, यसको हामीलाई अब कति मार्क्सको क्वेसन आउँछ 1 2 त्यो आइहाल्छ। र कुनै पनि विषयमा उत्तीर्ण नहुने विद्यार्थीको सङ्ख्या पनि हामीले त्यही भेन डायग्रामबाट फाइन्ड गरिसक्यो। तर यो यसरी फाइन्ड सरलाई खुसी पार्नको लागि यसरी निकाल्दा सजिलो हुन्छ। सजिलो भन्नाले सरलाई खुसी मिल्छ। यसरी निकाल्नु भयो भने यस्तो छ भने नम्बर अफ you गर्ने, कम्प्लिमेन्ट भन्ने बित्तिकै number of U minus number of U minus number of M union N union S हुन्छ। र जहाँ नम्बर अफ you 90 छ र यसलाई हामीले जोड्दाखेरि कति आएको थियो? 80 आएको थियो। यानि कि 80, यानि कि 90 माइनस 80 10 हाम्रो एन्सर आइहाल्छ। यो अनुसार हामीले यो पनि गरिसक्यौँ। अब अर्को क्वेसन जाम, जुन क्वेसन त्यस्तै त्यस्तै छ। यो क्वेसन तिनवटावाला सेम त्यस्तै त्यस्तै छ, त्यसैले होमवर्क भयो तपाईँहरूको लागि, कुनै पनि खासै गाह्रो केही छैन। र यो एउटा म दुईटावालामा फेरि वापस आएँ, पर्सेन्टेजवाला पनि तपाईँहरूको लागि गरिदिन्छु, किनभने मैले भनेकै छु कि टोटल सिलेबस म कभर गराउँछु, केही पनि त्यस्तो रहँदैन कि तपाईँले भन्नुहुन्छ मलाई आउँदैन भनेर, यदि तपाईँले टोटल भिडियो हेर्नुभयो भने। त्यसैले यो पनि हेरिहाल्नुहोस्, यो पनि मै गरिदिन्छु यो लास्ट क्वेसन, अनि त्यसपछि हाम्रो सेटको लगभग कभर हुन्छ। र होमवर्क धेरै छ, म सबै दिन्छु है। यहाँ हेर्नुहोस्, एउटा समुदायमा गरिएको सर्वेक्षणमा 65%ले लोकगीत मन पराउँछ। यहाँ मैले साइडमा लेखेँ, नत्र यसलाई सानो गरिदिएँ, यसलाई सानो गरिदिएँ। यहाँ हेर्नुहोस्, यहाँ क्वेसन ठुलो भएको कारण के हो, इङ्ग्लिस नेपाली दुवैमा छ, त्यसैले 65%ले सर्वेक्षणमा के लोकगीत मन पराउँछ, 50%ले आधुनिक गीत मन पराउँछ। लोकगीतलाई मैले एले डिनोट गरेँ, यानि कि नम्बर अफ ए कति 65 मात्रै भनेको छैन है, मात्रै भनेको छैन भने चाहिँ नम्बर अफ, अब लोकगीतलाई एले डिनोट गरेको छ भने चाहिँ नम्बर अफ ए 65% not short थप्नु पाएन। यहाँ मात्रै के भने भए कि 65%ले लोकगीत मात्रै मन पराउँछ भनेर भनेको भए नट हामी थप्थे, तर यहाँ पर्दैन। त्यस्तै यहाँ नम्बर अफ बी यानि कि आधुनिक गीत, अहिलेको गीत मन पराउने 50% छ। पर्सेन्टेजमा दिने बित्तिकै तपाईँले यो कुरा बुझिराख्नुपर्छ कि नम्बर अफ you सधैँ 100% हुन्छ भनेर, दिएको होस् नहोस् तर टोटल 100% हुन्छ भनेर त बुझ्नै पर्यो। र अब अर्को के भनेको छ भने चाहिँ आधुनिक गीत मन पराउँछ 30 जना, तिस सरी जना होइन, 30%ले दुवै गीत मन पराउँछ, यानि कि 30 जनाले नम्बर अफ ए दुवै गीत दुवैमा पर्यो 30 जना, यानि कि ए इन्टरसेक्सन, इन्टरसेक्सन छ है, इन्टरसेक्सन बी कति 30%। अब 450 जनाले दुवै गीत मन पराएनन्। यहाँ हेर्नुहोस्, 30%ले दुवै गीत मन पराउँछ, 450 जनाले दुवै गीत मन पराएन। दुवै गीत मन पराएन भन्नाले के ए युनियन बी भनेको दुवै मन यहाँ यसमा के यो ए युनियन बी भनेको के भयो त? लोकगीत अथवा आधुनिक गीत मन पराउने टोटल मान्छे अथवा पर्सेन्टमा दिएको छ भने पर्सेन्टेज, तर दुवै मन नपराउने छ, यानि कि त्यसको कम्प्लिमेन्ट माथि राखिदिने। कम्प्लिमेन्ट कति छ यसमा? मान्छे सङ्ख्यामा छ है, 450 जना भनेको छ, कुनै पनि मन पराउँदैन, न त्यसले लोकगीत मन पराउँछ न त्यसले के न उसलाई आधुनिक गीत मन पराउँछ, गीतै मन पराउँदैन 450 जनालाई। अब क्वेसन यहाँ भनेको छ कि ए नम्बरमा ए र बीलाई क्रमशः लोकगीत मन पराउने र आधुनिक गीत मन पराउने मानिसहरूको समूह जनाउँछ भने नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट छ है, ए युनियन बीको कम्प्लिमेन्टको मान लेख्नु हो। यही हो है, ए युनियन बीको कम्प्लिमेन्टको मान यही हो, जुन हामीले भाषामा दिएको छ, जसलाई हामीले यसरी अब हामीले यहाँ डिनोटेसनमा भ्यालु हामीलाई थाहा छ कि छैन, डिनोट गर्न आउँछ कि आउँदैन भनेर हामीले हेर्न खोजेको छ। अनि त्यसैले हामीलाई त यो आउँछ। यसरी हामीले कुनै पनि मन पराएन भने त्यो बाहिर लेख्नुपर्छ र ए युनियन बीको बाहिर लेख्नुपर्छ, र ए युनियन बीको बाहिर लेख्नु भनेकै ए युनियन बीको कम्प्लिमेन्ट हो, त्यही सोधेको छ। ए नम्बरको एन्सर आइहाल्यो हाम्रो, एकैचोटि लेखिदिने नम्बर अफ ए क्वेसन हामीले के लेख्नु पर्यो डाइरेक्ट ए नम्बरको answer number of A union बीको complement दुइटै मन नपराउने कतिजना भनेको छ?
450 जना दुवै गीत मन पराएनन्, यानि कुनै पनि गीत मन नपराउने कति छ? 450। अब माथिको तथ्याङ्कलाई भेन चित्रमा प्रस्तुत गर्न भनेको छ बी नम्बरमा। अब भेन चित्र कहाँ छ यसको? मैले बनाएको छैन। अब यसको भेन चित्र बनाइहालौँ। छिटो छिटो बनाउनु पर्यो। यसको अब यहाँ हेर्नुहोस्, हाम्रो के छ? नम्बर अफ ए 65 छ, जुन यहाँ लेखेर त कामै भएन। यो ए भयो, यो बी भयो, यसमा 65% लेखेर त कामै भएन। किन काम भएन? किनभने हामीलाई त थाहा छ, के थाहा छ हामीलाई? के थाहा छ? के थाहा छ कि यो पार्ट भनेको त एन नोट ए को पार्ट हो, एमा मात्रै पर्ने पार्ट हो, जुन यहाँ दिएकै छैन त्यस्तो। यो नम्बर अफ ए भनेको त यो टोटल हो, टोटलमा 65 पर्छ। अब यहीमा मात्रै 65 लेखेर त भएन। यानि कि अब हामी उल्टा फेरि भर्छौँ, N A intersection B। A intersection B भनेको ए र बी दुवैमा पर्ने, यानि कि यो बिचमा भर्नुपर्छ, जुन 30% छ, 30% छ, कति छ? 30%। र त्यसपछि अब मजाले नम्बर अफ ए पनि भर्न पाउँछौँ, नम्बर अफ बी पनि भर्न पाउँछौँ। कसरी? अब यो 30 आइसकेपछि अब एन नोट एमा कति पर्ला त? नम्बर अफ ए भनेको यो नम्बर अफ ए भनेको यो 65 भयो। 65 पर्सेन्टेजमा 30 पर्सेन्टेज अलरेडी आइसकेको छ, बाँकी कति? 35% यहाँ पर्छ। त्यस्तै सेम केस त्यहाँ बीमा पनि 30% पहिलादेखि आइसकेको छ, बाँकी 20% यहाँ पर्यो। अब जोड्नुहोस् त, 30, 20, 50, 50, 35 कति भयो? 85%। यानि कि 85% टोटल नम्बर अफ, कहाँ लेखु, कहाँ लेखु, यो मेटेर यहाँ लेखिदिन्छु। Number of A union B कति हुन्छ त? ए युनियन बी भनेको यो पार्ट कति जोड्दाखेरि त 85% हुन्छ। अब यो टोटल 85 भयो भने हामीलाई थाहा छ, पर्सेन्टेजमा दिएको छ भनेपछि टोटल नम्बर अफ you 100 हुनै पर्यो। 100मा 85 भयो भने बाहिर कति होला त? 85 15 100, यानि कि नम्बर अफ ए युनियन बीमा नपर्ने भन्नाले त्यसको कम्प्लिमेन्ट कति? 15% भयो। र जुन 15% बराबर नै 450 क्वेसनले दिएको छ, यहाँ 450 जना दिएको छ। अब 450 जना भनेको कति भयो? 15% हो भनेर बुझ्नु पर्यो, किनभने 15%कै 450 भएको हो। किन? किनभने यो के त नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर 450 छ र त्यही 450 नम्बरमा छ, पर्सेन्टेजमा 15% छ। त्यो यहाँबाट बुझेँ हामी। अब हेर्नुहोस् के भनेको छ, माथिको तथ्याङ्कले भेन चित्र कम्प्लिट भयो, यति गर्दा तपाईँको मार्क्स आइहाल्यो। अब सर्वेक्षणमा सहभागी मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्, यानि कि नम्बर अफ you find गर्न भनेको छ है। नम्बर अफ you कति त? हामीले पर्सेन्टेजमा चाहिएन, नम्बरमा चाहियो, कतिवटा सहभागी भएछ, यानि कि टोटल यहाँ मान्छेहरू कति छ, 100%मा कतिवटा मान्छे छ निकाल्नु पर्यो। जहाँ हामीले के को हेल्प लिन्छौँ, यो यहाँ हेर्नु त नम्बरमा यहाँ दिएकै छ, 450 जना नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट दिएको छ, जुन भनेको 15% हो। यानि कि यहाँबाट हामी मजाले निकाल्न सक्छौँ। कसरी निकाल्छौँ यहाँ हेर्नुहोस्, हामीलाई थाहा छ नम्बर अफ के थाहा छ, ए युनियन बीको कम्प्लिमेन्ट भनेको कति 15% छ। अहिले 15% यो यति बराबर 15% छ भन्ने थाहा छ र मात्रै 15% छ भनेर थाहा मात्रै नभएर त्यो 15% भनेको 450 हो भनेर थाहा छ हामीलाई। त्यसैले हामीले के गर्छौँ भने 450 छ भनेर हामीलाई थाहा छ। अब 450लाई हामीले पर्सेन्टेजमा चेन्ज गर्न मैले सिकाएको थिएँ सुरुमै, कसरी पर्सेन्टेजमा चेन्ज गर्छौँ त?
हामीले यसलाई त पर्सेन्टेजमा मजाले चेन्ज गर्न सक्छौँ। कसरी चेन्ज गर्छौँ हामीलाई त थाहा छ, तर हामीले टोटल स्टुडेन्ट निकाल्नको लागि एउटा तरिका यो पनि हो, सजिलो तरिका, त्यसैले सिकाइरहेको छु। नत्र तपाईँले भन्नुहुन्छ कि होइन सर 15% त हामीलाई थाहा नै छ, किन निकाल्नु पर्यो पर्सेन्टेजमा? तर यहीँबाट हामीले भ्यालु निकाल्न सक्छौँ, यहाँ भ्यालु निकाल्न सक्छौँ। टोटल मान्छेको कति हाम्रो यहाँ पार्टिसिपेट कति मान्छे छ त्यो निकाल्न सक्छौँ यो तरिकाबाट। त्यसैले यहाँ निकाल्न ट्राई गर्छु। कसरी पर्सेन्टेज निकाल्छौँ? यदि ल यो मानौँ कि यो 15% हामीलाई थाहा छैन, त्यति बेला हामीले पर्सेन्टेजमा निकाल्नको लागि के गर्छौँ? यहाँ जति नम्बर दिएको छ त्यसमा डिभाइड गर्छौँ। केले? टोटल हाम्रो पार्टिसिपेट मान्छे कति छ त्योले। टोटल पार्टिसिपेट मान्छेलाई हामीले लेट गरौँ, जुन हामीलाई थाहा छैन, निकाल्नै छ एक्स, यानि कि एक्सले हामीले डिभाइड गर्छौँ। एक्सले डिभाइड गरेर मात्रै पर्सेन्टेजमा जाँदैन, त्यसमा 100%ले के गर्नुपर्छ? मल्टिप्लाई गर्नुपर्छ। त्यति गरेपछि यो पर्सेन्टेजमा गइहाल्छ। र यो पर्सेन्टेजमा जाँदाखेरि कति पर्सेन्ट हुनु पर्यो? यहाँ हामीले भेन डायग्रामबाट निकाले अनुसार त यो 15% हुनु पर्यो, यानि कि यो गर्ने बित्तिकै 15% हुनु पर्यो। अब हामीले के गर्छौँ? यसलाई जोड घटाउ गर्छौँ, एन्सर आइहाल्छ। जे जे गर्नुपर्छ यहाँ 450 छ इन्टु 100 छ र यो एक्स यहाँ 15ले, यहाँ हेर्नुहोस् यो यस्तो भयो, यो मेटिदिनुहोस् अहिलेको लागि, यतिलाई मात्रै सोल्भ गर्नुहोस्। यो 450 इन्टु 100 छँदैछ र यो 15 र तलको एक्स क्रस मल्टिप्लाई हुँदा एक्स 15 इन्टु एक्स पर्सेन्ट हट्यो भनेर बुझ्नुहोस्, नत्र पर्सेन्ट नलेख्दा नि भयो। अब हेर्नुहोस् हाम्रो के गर्छौँ भने चाहिँ एक्सको भ्यालु निकाल्नु त टोटल पार्टिसिपेन्ट कति छ त, त्यसैले यसले यसलाई डिभाइड गर्छौँ, यानि कि 450 इन्टु 100 डिभाइड बाई कति? 15। अब यहाँ गर्दाखेरि 15 तिया 45, यानि कि एक्स is equal to कति आयो? 30 इन्टु 100, यानि कि 3000, 3000 जना हाम्रो पार्टिसिपेन्ट, यानि कि त्यो सर्वेक्षणमा 3000 मान्छेलाई क्वेसन सोधेको थियो। यानि कि नम्बर अफ you कति भयो त? नम्बर अफ you 3000 student भयो। कसरी निकाले? कसरी निकाले त नम्बर अफ you? यहाँ हेर्नुहोस्, नम्बर अफ you कसरी निकाले? कहाँ गयो? नम्बर अफ you हामीलाई यहाँ दिएको थियो, नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट 450 जना दिएको थियो। भेन डायग्रामबाट पर्सेन्टेजमा नि निकालिसके र यो बराबर यो नै हो, यानि कि 450लाई हामीले पर्सेन्टेजमा कसरी चेन्ज गर्थ्यौँ? 450 डिभाइड बाई टोटल कतिजना छ त्यो डिभाइड गर्थ्यौँ इन्टु 100%, आफै पर्सेन्टेजमा जान्छ। तर अहिले पर्सेन्टेज हामीलाई थाहा छ, त्यसैले यसलाई डिभाइड गर्दा, यसलाई क्यालकुलेसन गर्दा 15% आउँछ भनेर इक्वल टु लेखेँ र यसलाई नै सोल्भ गर्दाखेरि एक्सको भ्यालु आयो, त्यो नै हाम्रो टोटल पार्टिसिपेन्ट छ, यानि कि नम्बर अफ you हाम्रो कति आयो? 3000 आइसक्यो। अब यहाँ हेर्नुहोस् डी नम्बरमा दुवै के छ, दुवै के इङ्ग्लिसमा पढौँ, compare the people who like both the song and who don't like both the song। के भने त दुवै गीतहरू मन पराउने र दुवै गीतहरू मन नपराउने मानिसहरूको तुलना गर्नुहोस्, कम्पेयर गर्न भने त बोथ सङ मन पराउने र बोथ सङ मन नपराउने, दुवै सङ मन पराउने कति छ? 30% र दुवै सङ मन नपराउने कति छ? 15%। यानि कि हाम्रो के छ, दुवै सङ मन नपराउनु भन्दा दुवै सङ मन पराउने दोब्बर छ, त्यही भयो यसमा हाम्रो। नत्र दुवै सङ मन पराउने 30% छ, लेखिदिनु पर्यो नम्बर अफ। त्यसलाई कसरी लेखिन्छ? यसरी लेख्नुपर्छ है, कुरै गरेर हुँदैन, लेख्नु पनि पर्छ म्याथमा, म्याथमेटिकल तरिकाबाट। बोथ दुवै के छ यहाँ यरी गीतहरू दुवै, यहाँ इङ्ग्लिसमै पढौँ, compare the people who like both the song, दुवै सङ मन पराउने, यानि कि दुवै सङ मन पराउने भन्नाले के भयो? Number of A intersection B कति? 30% भयो। पर्सेन्टेजलाई तपाईँले नम्बरमा पनि गर्न सक्नुहुन्छ। कसरी? 30 डिभाइड बाई 100 इन्टु 3000, यो गर्नुभयो भने 900 आयो। त्यस्तै नम्बर अफ दुवै मन नपराउने यानि कि ए युनियन बीको कम्प्लिमेन्ट कति छ? 15%।
जुनलाई हामीले पर्सेन्टेजबाट यसरी नै चेन्ज गर्दा 450 आउँछ, जुन हामीले निकालिराख्नु पर्दैन, दिएकै छ 450। यानि कि यसमा हामीले के कम्पेयर गर्दा के हेऱ्यो त, हामीले दुवै मन नपढाउनु भन्दा पढाउने दोबर छ, त्यति लेखिदियो, हाम्रो काम कम्प्लिट हुन्छ यो क्वेसनको लागि पनि। अब योहरू तपाईँको होमवर्क भयो। आज हामी यति नै गर्छौँ, योहरू होमवर्क भयो, एकदम सजिलो छ, कन्सेप्ट त्यही नै हो, कुनै गाह्रो छैन। बिस्तारै गर्नुपर्छ, सुरु सुरुमा बिस्तारै गर्नुपर्छ मजाले, त्यसपछि आफै प्र्याक्टिस हुँदै जान्छ र तपाईँको स्पिड पनि बढ्दै जान्छ। अनि भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नु होला, इक्जामको लागि बेस्ट अफ लक।